नेपालमा पनि ठुल्ठुला ठेकदारहरूले जुन गुट्टी बालुवा दनादन निकाले निकालेछन् नि, तिनको बाउको बिर्ता हो त्यो। एमाले नेपालमा त्यही भन्यो नि त होइन, अस्ति एमालेको एउटा पूर्व मन्त्रीले पनि भने धनी भएपछि सभ्य भइन्छ भन्थ्यो कि त्यसले, ठुलै जानकार भए जस्तो, ठुलै महाराज भए जस्तो कि त्यो गुरु महाराज भए जस्तो। धनी भएपछि सभ्य हुने भए अमेरिकाले यत्रो दुनियाँ लुट्दै हिँड्थ्यो, त्यसले आक्रमण गर्दै हिँड्थ्यो। अमेरिकामा त म समाजवाद देख्छु अरे कि, कहाँको एमाले, म छक्क पर्छु कि कस्तो मान्छे हुन्छ एमाले पनि कि। कम्युनिस्ट अब फेरि रातो झन्डा पछाडि बसेर हिँड्छ फेरि, यस्ता छन् नि त यहाँ त फटाहरू। मार्क्सले चाहिँ कहिल्यै प्रकृतिबाट टाढा राखेर हेर्नु भएन। त्यसै ती पुँजीवादलाई पनि हामीले चाहिँ नि अलग्गै होइन, यो एउटा धेरै नाफा दिने उस हो, यसले धेरै मान्छेलाई गरिबीबाट निकाल्छ, गरिबीबाट त निकाल्यो भोलि पृथ्वी रहेन भने कहाँ जान्छ त्यो। अब मानव जातिका लागि समाजवाद अब एउटा नेसेसिटी भइसक्यो। समाजवाद अब हाम्रो नि चोइस होइन, अब यो नेसेसिटी हो।
यो व्यवस्था भनेको नाफामा केन्द्रित व्यवस्था हो र यहाँ आफ्नो नाफाको निम्ति जे पनि गर्न तयार हुन्छ। एउटा झुटलाई पनि धेरैचोटि झुट बोलिसकेपछि त्यो सत्य हो कि भनेर भान पर्छ भनेर अहिले ट्रम्प लगायतका पुँजीपतिहरू भनौँ अथवा पुँजीपतिहरूका नायकहरू त्यही गर्दैछन्।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा, हाम्रो नेक्स्ट एङ्गलको कुरा अर्कै छ सिरिजको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी क्लाइमेट चेन्जको विषयमा छलफल गर्नेछौँ। आज हाम्रो गेस्ट हुनुहुन्छ हाम्रो प्रकाश दाई, स्वागत छ। अनि हाम्रो अर्को गेस्ट पनि हुनुहुन्छ हाम्रो सुरेश दाई, उहाँलाई पनि धेरै धेरै स्वागत छ। हामीले योभन्दा अघिल्लो एपिसोडहरूमा चाहिँ एग्रिकल्चरको विषयमा र साइन्टिफिक टेम्परामेन्टको विषयमा, वैज्ञानिक मिजाजहरूको विषयमा चाहिँ छलफल गरिसकेका छौँ। हामीले लगतै योभन्दा अघिल्लो एपिसोडमा चाहिँ एग्रिकल्चरको विषयमा कुरा गरेका थियौँ र एग्रिकल्चरमा चाहिँ कसरी चाहिँ क्लाइमेट चेन्जले प्रभाव पार्छ त, कसरी असर गर्छ भन्ने विषयमा पनि कुरा गरेका छौँ। आज त्यही क्लाइमेट चेन्जको विषयमा चाहिँ छलफल गर्नेछौँ। अहिले क्लाइमेट चेन्ज एकदम तीव्र रूपमा बढिरहेको छ होइन विश्वभरि नै। यसका अहिले चाहिँ कतिवटा फ्याक्टरहरू छ होइन, यसले चाहिँ क्रस गर्दै गइरहेको छ क्राइटेरियाहरू भन्ने छ होइन। कतिपय विश्वका चाहिँ अलि प्रभावशाली देशहरू, शक्तिशाली देशहरू नै भनौँ, त्यहाँका चाहिँ राष्ट्रपति अथवा राष्ट्र प्रमुखहरूले चाहिँ के भन्छ भन्दाखेरि यो त झुटा हो, हुँदै होइन, भएकै छैन भन्ने कुराहरू पनि गर्छन्। के यो जलवायु परिवर्तन क्लाइमेट चेन्ज साँच्चै झुटा हो त?
अब हामीले यसलाई पहिलेदेखिको डाटाहरू केलाएर हेर्नुपर्ने हुन्छ। अहिले वैज्ञानिकहरूले त्यो केलाइसकेका छन्, विभिन्न समयमा रेकर्ड भएकोदेखि लिएर विभिन्न अनुसन्धान गरेर। तर अहिले हामीसँग कस्ता व्यक्तिहरू पनि छन् भन्दाखेरि जो डोनाल्ड ट्रम्प जस्ता व्यक्तिहरू छन्, जसले अहिले विश्वको जनता, स्वयं अमेरिकी जनताले पनि के छ, उहाँको कुरा विश्वास गर्न छोडिसकेका छन्। अब त्यस्ता व्यक्तिहरूले जो चाहिँ एउटा बाहिरबाट राष्ट्रपति देखिए पनि भित्री रूपमा ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूकाबाट सञ्चालित छन्, त्यहाँबाट विभिन्न सहयोगहरू लिइरहेका हुन्छन्, नाफाहरू लिइरहेका हुन्छन्। उनी स्वयं नै हिजो एउटा व्यापारी हुन् र यो पुँजीवादी समाज भनेको अथवा यो व्यवस्था भनेको नाफामा केन्द्रित व्यवस्था हो र यहाँ आफ्नो नाफाको निम्ति जे पनि गर्न तयार हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो क्लाइमेट चेन्ज साँच्चीकै हो भन्ने हो भने त उनीहरूको नाफाको मुख्य स्रोत जुन जीवाश्म इन्धन छ त्यो नै रोक्नुपर्ने हुन्छ। अनि यसलाई झुटो त उनीहरूले भन्ने नै भइहाले। जस्तो गोएबल्सको थ्योरी छ नि, एउटा झुटलाई पनि धेरैचोटि झुट बोलिसकेपछि त्यो सत्य हो कि भनेर भान पर्छ भनेर अहिले ट्रम्प लगायतका पुँजीपतिहरू भनौँ अथवा पुँजीपतिहरूका नायकहरू त्यही गर्दैछन्। अब त्यसमा हामीले खुलेर विरोध गर्नुपर्छ, हाम्रो कर्तव्य पुरा गर्नुपर्छ।
हाम्रो सुरेश दाइले चाहिँ कसरी हेरिरहनु भएको छ यो चाहिँ झुटा हो, क्लाइमेट चेन्जले कतिको असर गरिरहेको छ हाम्रो पृथ्वीमा?
अब अघि उहाँले भनेकै हो उत्तर हो, सही हो उहाँले भन्नुभएको। अब यसमा के हुन्छ भन्दा लेनिनले एकचोटि भन्नुभएको थियो कि यदि आफूलाई फाइदा पर्छ भने मान्छेहरूले चाहिँ गणितका सूत्रहरूलाई एक्जामहरूलाई पनि उल्ट्याएर भन्छन् भनेर भन्नुभएको थियो। त्यो नै हो। अनि खास गरी अब अहिलेको समाजमा मान्छेहरूको जनमत कसले सिर्जना गर्छ त, माइन्डसेट कसले सिर्जना गर्छ, विचार न्यारेटिभहरू कसले रच्छ त भन्दा जोसँग ठुल्ठुलो मिडियाहरू छ, आजभोलि त अब एआई पनि एउटा नयाँ मिडियाको रूपमै आएको छ होइन। एकदम सशक्त मिडियालाई प्रयोग गरेर यही झुट फैलाइरहेका छन्। अब त्यो फेरि कस्तो हुन्छ भने न्यारेटिभ कसले सेट गर्छ त? जोसँग साधन छ त्यसैले सेट गर्छ, जसित मिडिया छ त्यसैले सेट गर्छ। अहिले मिडिया कसको हातमा छ त? उनीहरूको हातमा छ। त्यसकारण उनीहरूले यो झुटो कुरालाई प्रचार प्रसार गरिरहेछन्। तर जलवायु परिवर्तनलाई मिडियाले झुटो भन्दैमा होइन, त्यो सूर्यलाई हत्केलाले छेक्न सकिन्छ भने जस्तै मान्छेहरू त दिनदिनै फेरि जलवायु परिवर्तनबाट पीडित छन् नि त। जस्तै यसपालि समयमा पानी परेन, किन परेन मान्छेले त सोधिहाल्छ नि त। यसपालि पहिलाभन्दा गर्मी बढी भयो, किन भयो? हाम्रा हिमालहरू किन नाङ्गिँदैछन्, किन हिउँ छैन? हामीले सामान्य देख्दाखेरि पनि बुझ्ने कुरा हो नि त। त्यही भएर मिडियाले सयौँचोटि जति चाहिँ हजारौँचोटि झुट बोलोस्, तर मान्छेले ख्याल गरेको छ। अब कति मान्छेले त्यसलाई चाहिँ त्यो भन्छ नि डट जोड्ने काम गर्न नसके होला, त्यो एउटा कुरा हो। अब त्यो डट जोड्ने काम चाहिँ नि विज्ञान बुझेका अथवा साँच्चै जो पीडित हुन्छन्, अब अहिले त आइसकेको छ विभिन्न त्यो संयुक्त राष्ट्र सङ्घको Intergovernmental Panel on Climate Change भन्ने एउटा अलग्गै संस्था निकाय पनि छ। अब त्यो निकायले नै भनिसकेको छ सबभन्दा बढी पीडित चाहिँ तल्लो वर्गका मान्छेहरू हुन्छन् क्लाइमेट चेन्जबाट, किसानहरू हुन्छन्, सामान्य अब त्यसैमा मात्रै आश्रित मान्छेहरू त छन् नि त होइन, पर्यावरणमा जलवायुमा मात्रै आश्रित संसारका धेरै गरिबहरू त्यसमा आश्रित छन्, उनीहरू प्रत्यक्ष प्रताडित हुन्छन्। हुने खानेहरू त एसीमा बस्लान्, अरू केहीमा बस्लान्, अलि सजिलोमा बस्लान् होइन, अथवा जङ्गलमा एउटा ठुलो भिल्ला बनाएर बस्लान् होइन। उनीहरूलाई चाहिँ त्यसले छिटो छुनेवाला छैन, गरिबलाई छुन्छ। गरिबलाई छुन्छ भने अब यो चेतना पनि गरिबहरूले नै, जो पीडित हुन्छन्, हामी जस्तो अब गरिब देशका मान्छेहरू, जनताहरू अथवा हाम्रो देशका शासकहरूले सम्म पनि अब जलवायु परिवर्तनले गर्दाखेरि हामीलाई यो घाटा भइरहेछ भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उठाउनु पऱ्यो। अनि आम मान्छेहरूलाई पनि यसबाट शिक्षित गर्दै जानु पऱ्यो कि, किनभने भोलि अब उद्धारका कुराहरू हुन्छन् होइन, यसमा पनि मान्छेहरूलाई सचेत पार्नु पऱ्यो। ल यस्तो आउन सक्छ, हाम्रा त यत्र हजारौँ हिम नदीहरू छन्, अब त्यो फुट्लान् फेरि, त्यो फुटे के गर्ने भन्ने छ नि त। हिमतालहरू, माफ गर्नु, हिमतालहरू छन्, त्यो फुटे के गर्ने? एक दुईवटा फुट्दा यहाँ बेहाल भयो नेपालको, अब ती सयौँ हिमतालहरू फुट्दा के होला हाम्रो? त्यही भएर अब आम मान्छे पनि सचेत हुनु पऱ्यो, अब सरकारले पनि सचेत बनाउनु पऱ्यो। र मुख्य गरी यो यसको प्रणालीगत जरा कहाँनिर हो त, यो कहाँबाट भयो त यो क्लाइमेट चेन्ज? यसमा हामी सानो ठुलो साना देशहरूको त त्यति ठुलो भूमिका त छैन, ठुला देशहरूको भूमिका। त्यसैले अब त्यसकारण पनि आज कोही पनि गरिब मुलुकको राष्ट्रपति अथवा राष्ट्राध्यक्ष छन् नि, प्रधानमन्त्रीहरू छन् नि, उनीहरू साम्राज्यवादका विरोधी हुनैपर्छ कि खास भन्ने होइन। कस्तो लाग्छ तपाईँलाई, हो कि होइन?
पक्कै पनि अब जुन कुरामा जहाँबाट समस्या भएको छ त्यसको समाधानतर्फ नै लाग्नुपर्छ। जस्तो अब पुँजीवादले के गर्ने भन्दाखेरि नाफामा केन्द्रित हुने हो, उसलाई अति नाफा चाहिएको छ, त्यो नाफाको निम्ति विभिन्न देशको प्राकृतिक स्रोत साधनमा उसले कब्जा जमाउने भयो र त्यो कब्जा जमाउँदै गर्दाखेरि हाम्रो वातावरणलाई पनि जलवायुलाई पनि के छ त्यसले परिवर्तन गरिरहेछ। त्यो अहिले समस्या हामी सबैले भोगिरहेछौँ भनौँ न। अब अघि उहाँले पनि कुरा गरिहाल्नुभयो, जो गरिब छ, जोसँग चाहिँ स्रोत साधन कमी छ, उसलाई सबभन्दा पहिला असर गर्छ। जस्तो अब यो 2030सम्मदेखि चाहिँ धेरैजना मान्छे यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि उनीहरू भोकमरीमा पर्ने, कुपोषणमा पर्ने, आफ्नो आफ्नो ठाउँ छोडेर जाने बाध्यताहरू देखा परिरहेको अवस्था छ।
थाथलो छोडेर त विस्थापित हुने,
अनि त्यो अहिले प्रक्षेपण गरिरहेका छन् वैज्ञानिकहरूले। त्यस कारणले गर्दाखेरि यदि हामी चाहिँ यो पृथ्वीमा मानव समाजको लागि र अन्य हाम्रा वातावरणमा भएका अन्य जुन बिरुवाहरू छन् भनौँ अथवा चाहिँ जुन जनावरहरू छ तिनीहरूलाई राखिराख्ने, पछिको लागि पनि बचाउने हो भने त हामीले अभियसली साम्राज्यवादको विरोध गर्नै पर्यो अनि पुँजीवादी व्यवस्थाको विकल्प हामीले पक्कै पनि खोज्नु नै पर्यो।
खोज्नै पर्छ।
जस्तो अहिले पहिलेको भन्दा 100 गुणा बढी चाहिँ हाम्रा विभिन्न किसिमका जनावरहरू लोपोन्मुख भएको छन्, हराइरहेका छन् होइन। यो त यति ठुलो रेटमा हुनु भनेको त यो सामान्य कुरा होइन।
एकदम क्रिटिकल स्टेज हो खास, अहिले एकदम क्रिटिकल स्टेजमा हामी छौँ। तर यसबारेमा जति नलेज प्रडक्सन भइरहेछ खास गरी वेस्टमा, अब हामीसँग त्यस्तो उन्नत वैज्ञानिकहरू पनि छैनन्। अघिल्लोचोटि पनि हामीले भनेको थियौँ, हाम्रा वैज्ञानिकहरूमा त्यो वैज्ञानिक चेत नभएका मान्छेहरू वैज्ञानिक अथवा शिक्षकहरू विज्ञान पढाइरहेको अवस्था हो हाम्रोमा।
उनीहरूले जुन डेटा कलेक्सन गरेका छन् संसारभरिको, त्यो हेर्दाखेरि चाहिँ हामी एकदम क्रिटिकल सङ्गीन स्थितिमा पुगिसकेका हो। यो स्थितिमा पनि आम ठुल्ठुला अब शासकहरू भनौँ न होइन, फेरि अब नीति निर्माण गर्ने त उनीहरूले हो। अब उनीहरू फेरि सिरियस हुँदैनन् भने त अब कि त जनताले लड्नु पऱ्यो, कि त अब हामी जस्तैले लड्नु पऱ्यो।
जस्तै जनताले लड्नु
त्यही नै, अर्को उपाय छैन कि खासमा।
त्यही हाम्रो अहिले पृथ्वीमा चाहिँ यतिवटा क्राइटेरियाहरू छन्, त्यो पार गऱ्यो भने चाहिँ जीवजन्तुको लागि चाहिँ इकोसिस्टम चाहिँ बस्न लायक हुँदैन भन्ने छ होइन। त्यस्ता के के छन् क्राइटेरियाहरू, के के क्राइटेरिया छन् जो चाहिँ लिमिट चाहिँ पार भयो भने चाहिँ हामी बस्न लायक हुँदैन?
त्यो 2012मा चाहिँ एउटा संसारभरिको लगभग 6000 जति वैज्ञानिकहरू यो क्लाइमेट चेन्जमा काम गरिरहेका एक्टिभिस्टहरू, उनीहरूको एउटा सम्मेलन भएको थियो। उनीहरूको सम्मेलनमा नै ल अब हामी चाहिँ समाज संसारको चाहिँ सोसियल एस्पेक्ट भयो, इकोनोमिक एस्पेक्ट भयो, पोलिटिकल एस्पेक्टहरू भयो, यो एकदम सङ्कटग्रस्तमा अब रिस्कमा पुगिसकेका हो। अब हामीले केही नगऱ्यो भने यो पछिका पुस्ताको लागि पृथ्वीमा मानव अस्तित्व रहने छैन अथवा पृथ्वी बस्न लायक रहने छैन भनेर त्यो सिरियसनेस साथ उनीहरूले एउटा टिम बनाएका थिए र तिनीहरूले एउटा क्राइटेरिया तोकेका थिए कि यो प्लानेटरी बाउन्ड्रिज भनेर, भनेको एउटा 9वटा बाउन्ड्रिजहरू छ। त्यो 9वटा सीमा नाग्यो भने त्यही नै टिपिङ पोइन्ट चाहिँ होइन, त्यो नै नाग्दा बित्तिकै अब हामी फेरि फर्किन सकिने होइन, तर त्यहाँ त्यो सीमा नाग्दा बित्तिकै चाहिँ अब हामी जोखिममा पुग्यौँ, हामी डेन्जर जोनमा पस्यौँ भन्ने चाहिँ अर्थ लाग्छ। अब त्यसमा चाहिँ 9वटा क्राइटेरियामध्ये 7वटा क्राइटेरिया त मान्छेले नागिसकेको छ, लक्ष्मण रेखा नागिसक्यो,
अहिले सातवटा क्राइटेरिया चाहिँ पार भइसक्यो भने हामीले अब तिनवटा मात्रै पार गऱ्यो भने चाहिँ अब डेन्जर जोनमा गयो भनेर बुझ्दा हुन्छ।
पार भइसकेको छ। तिनवटा होइन, तिनवटा चाहिँ अब हामी राखेका छ, तिनवटा भनौँ न, तिनवटामा पनि अब होइन 9वटामा चाहिँ दुईवटा चाहिँ हामीले जोगाएको छौँ, सीमावारी नै बाउन्ड्रीवारी नै छ, 7वटा चाहिँ पार गरे।
सातवटा पार।
जस्तो अहिले हाम्रोमा यो ओजोन लेयरको कुरा छ। ओजोन लेयर चाहिँ हामी अहिले जस्तो यो 1987मा एउटा बनेको रहेछ, जस्तो यो मोन्ट्रियल प्रोटोकल भन्ने बनेको रहेछ। त्यसको कारणले गर्दाखेरि अब ओजोन लेयर चाहिँ बचाउनु पर्छ है भनिसकेपछि अहिले ओजोन लेयर चाहिँ पहिलेको भन्दा जस राम्रो स्थितिमा छ। यसले विकिरणहरू जुन सूर्यबाट आएको छ त्यसलाई चाहिँ रोक्ने काम गरेको छ। यो चाहिँ हाम्रो लागि प्लस पोइन्ट भयो। तर अब यही रेटमा फेरि अब हामीले ओजोन लेयरलाई चाहिँ घटाउने पदार्थहरू बढाउँदै गयौँ भने त्यो फेरि पातलिन सक्छ, समस्याहरू देखा पर्न सक्छ। यो एउटा चाहिँ अहिले हामीले पार गरेका छैनौँ। त्यसै गरी अर्को चाहिँ जस्तो अब हाम्रो एटमोस्फियरमा एकदमै साना धुलोका कणहरू हुन्छन्, त्यो चाहिँ अहिलेसम्म हामी थेक्ने अवस्थामा चाहिँ छौँ। तर पनि के भनिरहेछन् भन्दाखेरि वैज्ञानिकहरूले कुनै ठाउँको एटमोस्फियर चाहिँ त्यो पार गरेको पनि हुनसक्छ, एज अ होलमा चाहिँ त्यो अहिलेसम्म गरेका छैन भन्ने कुराहरू छ। त्यसलाई पनि अझ हामीले चाहिँ के छ, त्यो प्रदूषण जुन हावामा भएको प्रदूषण छ त्यसलाई त्यो लिमिटभन्दा अझै तल रोक्न सकेको खण्डमा चाहिँ हामीलाई फाइदा हुन्छ। अनि त्यसै गरी अर्को यो कार्बन डाइअक्साइडको त अब हामीले पार गरिसकेको नै भयो। जस्तो 350 ppm parts पर मिलियन हुनुपर्छ भन्ने थियो, तर अब अहिले हामीले हेर्दाखेरि चाहिँ के छ, 420 430 ppm चाहिँ पुगिसक्यो भनेको छ। यो चाहिँ के छ, अझ बढी भइसक्यो। जस्तो अहिले हामीले विशेष गरी जीवाश्म इन्धनहरूको कारणले गर्दाखेरि नै यो भइरहेको भन्ने कुराहरू कसैमा चाहिँ लुकेको छैन। अब यसतर्फ यसलाई कसरी रोक्ने भन्ने कुराहरू हामी जानुपर्ने हुन्छ। अन्तमा फेरि कुरा घुमिफिरी ठोकिने भनेको चाहिँ के छ, अहिलेको व्यवस्था, अहिलेको यो पुँजीवादी व्यवस्थासम्म नै गएर ठोकिन्छ। त्यस भएर हामीले समाधान खोज्दाखेरि यो पुँजीवादी व्यवस्थाकै विकल्प के छ त? होइन, अब हामीले सानोतिनो यसमा केही जुगाडहरू मात्र गरेर होइन, जस्तो अब हामी कुनै कुराहरू चाहिँ के छ, काम चलाउने भनेर भन्छौँ नि होइन, टाल्ने भनेर भन्छौँ नि होइन।
टाल्ने।
जस्तो हामी कपडा च्यातिरहेको बेला टालेर लाउने यता, अब त्यो कपडा लास्टमा कामै नलाग्ने धुजा धुजा भइसकेपछि त हामी टालेर चलाउन सक्दैनौँ नि त। त्यस कारणले गर्दाखेरि यो पुँजीवादी व्यवस्थामा टाल्ने भनेर मात्र हाम्रो समस्या समाधान हुँदैन।
यो जुन उहाँले जुन टाल्ने भन्नुभयो नि, त्यसमा चाहिँ एउटा यो जुन अहिले जति पनि पुँजीवादी के भन्छ यो वातावरणविदहरू छन् अथवा शासकहरू होलान् होइन, अथवा उनीहरूको जुन बुद्धिजीवी वर्ग छ जसले पुँजीवादको पक्ष लिन्छ, उनीहरूको अज्ञानता कि उनीहरूले त्यो ज्ञानलाई चाहिँ छेक्न खोजिरहेको कि, जस्तै साइन्टिस्टहरू आफैले भने हो यो, यसमा चाहिँ न समाजवादी न पुँजीवादी कोही पनि होइन। संसारका धेरै मान्छेहरू चाहिँ के कुरामा सहमत छन् भने यो 1.5 करोड वर्ष यता यो कार्बन डाइअक्साइड यति तीव्र रूपमा बढेकै थिएन भनेर भन्छन् कि सबै यसमा सहमत छन्। खास भन्ने पुँजीवादी वातावरणविदहरू पनि यसमा सहमत छन् कि कार्बन डाइअक्साइड चाहिँ यो 1.5 करोड वर्ष यतातिर चाहिँ यति तीव्र भएको थिएन भन्नेमा सबै उस छन्। तर कारण के हो भन्ने जब हामी कारण केलाउन जान्छौँ नि त्यसपछि झगडा त्यहाँनिर सुरु हुन्छ कि खास। अब उनीहरूले के भन्छन् भन्दा धेरैले होइन यो त पहिल्यैबाट भयो, 10,000 वर्ष, अब कति 11,700 वर्ष अगाडिबाट कृषि युग सुरु भयो। यो कृषि युगपछि नै मान्छेले चाहिँ वातावरणमा थोरै हस्तक्षेप गर्न सुरु गरे हो, बिथोल्न सुरु गरे हो, अनि त्यसले गर्दा कार्बन डाइअक्साइड उत्सर्जन बढी भइरहेको हो भनेर उनीहरूले अहिले पछिल्लो पुँजीवादी चरणमा जसरी यो कार्बन डाइअक्साइड उत्सर्जन एकदम तीव्र भयो नि त, त्यो डेटालाई उनीहरूले लुकाउन चाहन्छन् कि। त्यही भएर उनीहरूले आजभोलि एउटा टर्म पनि सुन्नुभयो होला होइन, अहिले हामी कुन होलोसिनमा छौँ क्यारे होइन, होलोसिन युग भनेर भन्छ। अब होइन हामी होलोसिन अब पार भइसक्यो। होलोसिन कस्तो खालको पिरियड भन्दा जतिखेर यो हिमयुग अन्त्य भयो, हिमयुग भइसकेपछि एक प्रकारको नरम वातावरण भनौँ न, नरम वातावरण, climate favourable for the agriculture हो त्यो भनेर भनिरहेको थियो। अब होलोसिन होइन, अब एन्थ्रोपोसिन सुरु भइसक्यो, मान्छेले यसमा डिस्टर्ब गर्न सुरु गरिसकेका छ नेचरलाई, त्यही भएर अब एन्थ्रोपोसिन सुरु भयो भन्छ। अब यसमा चाहिँ पुँजीपतिहरू के भन्छ, पुँजीवादी अर्थ के अरे वातावरणविदहरू चाहिँ होइन यो त जब कृषि युग सुरु भयो त्यसपछि नै डिस्टर्बेन्स सुरु भयो भन्छ। अब यसमा चाहिँ फेरि यो ऱ्याडिकल जो छ साँच्चै साइन्टिफिक डेटाहरू हेरिरहने मान्छेहरू, त्यसमा खालि समाजवादीहरू कम्युनिस्टहरू मात्रै छैन, यसमा चाहिँ साँच्चै सिरियस साइन्टिस्टहरू पनि यसको पछाडि छ। उनीहरूले चाहिँ एन्थ्रोपोसिन सुरु भएको यो मिड 1950sबाट, यो गएको शताब्दीको बिचतिरबाट भयो, यसलाई ग्रेट एक्सेलरेसन पनि भनेको छ।
जस्तो अहिले के छ भन्दाखेरि अहिले हामीमा बुझाइ के छ भन्दाखेरि हामीसँग त जङ्गल प्रशस्त छ, अनि यो जङ्गलले त हामीलाई पुगिहाल्छ नि, शीतल बनाइहाल्छ अनि कार्बन डाइअक्साइड पनि लिइहाल्छ भन्ने। तर पृथ्वीको धेरै मात्रामा जस्तो अब हामीले अक्सिजन कहाँबाट पाउँछौँ त भनेर सोच्यौँ भने जुन समुद्रमा भएका, जस्तो अब हामीले त्यहाँ कुनलाई ग्रिन एल्गी भन्छौँ, फाइटोप्लाङ्टनहरू भन्छौँ, त्यहाँ भएका बिरुवाहरू जसले चाहिँ अक्सिजन दिने गर्छन्, धेरै मात्रामा अक्सिजन चाहिँ के छ त्यहाँबाट पाउने गर्छ। तर अहिले जुन रूपमा पछिल्लो समय अब यो समुद्रको पानी पनि दूषित भयो, त्यसले चाहिँ विशेष गरी समुद्रको पानीलाई अम्लीयकरण गर्यो, एसिडिफाई गर्यो होइन, जसको कारणले गर्दाखेरि चाहिँ के छ त्यहाँ धेरै बिरुवाहरू अथवा त्यहाँका चाहिँ जुन वातावरण छ त्यो नष्ट हुने अवस्थामा छ।
एसिडिफाई
अब त्यहाँबाट हामी अक्सिजन आएन अथवा चाहिँ कार्बन डाइअक्साइड मात्र अहिले बढेको स्थिति छ। यो समस्याहरू चाहिँ पैदा भइरहेको छ। जस्तो 1950 पछाडि जस्तो अब हामी के भयौँ भन्दाखेरि चाहिँ अब एकदमै औद्योगिकरणमा जान थाल्यौँ। अनि पुँजीपतिहरूले के छ भन्दा ठुल्ठुला कम्पनीहरू खोले, धेरै उत्पादन गर्न थाले। धेरै उत्पादनको लागि उनीहरूलाई एउटा सस्तो ज्यामी चाहियो, एउटा सस्तोमा कच्चा पदार्थ चाहियो नेचरबाट।
नेचर चाहियो।
विभिन्न ठाउँमा कहाँ छ त, जस्तो अब पेट्रोल कहाँ छ अथवा चाहिँ तामा कहाँ छ, त्यो ठाउँबाट उसले चाहिँ के छ चोरेर होस्, लुटेर होस्, धम्काएर होस् अथवा चाहिँ कुनै सम्झौतामा उसलाई फसाएर होस् त्यो ल्याउने काम गर्ने भयो। अनि अर्को फेरि उनीहरूको चाहिँ के छ अब त्यो सामान उत्पादन गरिसकेपछि बेच्नु पर्यो, फेरि बजार कब्जाको कुरा आउने भयो। उनीहरूले चाहिँ के छ आफ्नो साम्राज्य फैलाउने भयो, त्यहाँ पनि सम्झौताबाट युद्धबाट आफ्नो साम्राज्य फैलाएर सामान पनि बेच्ने, महँगोमा सामान बेच्ने, सामान किन्न लाउने। अनि यो किसिमको चाहिँ के छ उनीहरू नाफाको लागि चाहिँ धेरै उद्योग धन्दाहरू धेरै चाहिँ हाम्रो जीवाश्म इन्धनहरू चाहिँ प्रयोग गर्न थाले। यसले गर्दाखेरि हामीमा चाहिँ समस्या पैदा भएको हामी पाउँछौँ।
त्यसमा चाहिँ यहीँनिर एउटा म तथ्याङ्क एउटा के जोड्न चाहन्छु भने 1950sमा चाहिँ सेकेन्ड वर्ल्ड वार पछि 1950sमा जुन संसारको एक हिसाबले भने प्रशान्त महासागर भनेको संसारकै एउटा हेरिटेज जस्तो हो होइन। प्रशान्त महासागर अघि उहाँले भने जस्तै कोरल रिफ जहाँबाट फाइटोप्ल्याङ्क्टनहरूले संसारमा लगभग 70-80% अक्सिजन चाहिँ उसैले नै दिन्छ, फाइटोप्ल्याङ्क्टन्सहरूले दिन्छ, समुद्रबाट आउँछ।
अक्सिजन
त्यो समुद्रमा उनीहरूले के गरिदिए त भन्दा एटम बमहरू टेस्ट गर्न थाले कि एटम बम, हाइड्रोजन बमहरू टेस्ट गर्न थाले। 1950sको पुरै दशकमा झन्डै 12 वर्षसम्म प्रत्येक दिन एउटा हिरोसीमा बम बराबरको बम चाहिँ त्यहाँ उनीहरूले टेस्ट गर्थे अरे कि। तपाईँ आफै सोच्नु होइन, 10-12 वर्षसम्म हरेक दिन एउटा एटम बम बराबर नि त्यहाँ ध्वस्त पारिरहेछ भने त्यहाँको त्यो समुद्र मुनिको जङ्गलको हाल के भयो होला, छिया छिया भयो। पुँजीपतिले नि त्यसको सोच दिमागमा त्यसमा के रहन्छ भन्दा यो पुरा प्रकृति छ नि त्यसको नि बाउको मौजा जस्तो ठान्छ कि त्यसले।
अहिले पनि त कम भएको छैन नि त, अहिले पनि त्यस्तो गतिविधिहरू एकदम तीव्र छ नि होइन।
हो,
जस्तै ठुल्ठुलो स्टारसिपहरू स्पेसमा पठाउनेहरू, त्यो उसको लागि नाफाको लागि रेस चाहिँ अहिले पनि तीव्र छ नि त होइन।
त्यो छ, त्यो छ। उनीहरूले आफ्नो नाफाको रेसका लागि प्रकृतिलाई त उनीहरूले आफ्नो के बाको बिर्ता भन्छ नि त्यस्तो जस्तो भन्यो होइन। त्यो नेपालमा पनि छ। नेपालमा पनि ठुल्ठुला ठेकदारहरूले जुन गिट्टी बालुवा दनादन निकाले निकाले छन् नि, तिनको बाउको बिर्ता हो त्यो। त्यसले गर्दा हाम्रो सारा यो इकोसिस्टम जति पनि हाम्रो पानीको जलचक्र भन्छ नि त्यो सञ्चालित हुन्छ। अहिले जति पनि तराईमा हामी गयौँ भने सबै ठुल्ठुला जो महेन्द्र हाइवेमा भएका पुलहरू छन् नि त्यो पुरा हल्लिने अवस्था छ कि, पक्की पुल हो झोलुङ्गे पुल जस्तो हल्लिन्छ। किन? तलबाट पुरा आँखा चिम्लेर है जथाभावी गिट्टी र बालुवा निकालिरहेछ उनीहरूले। होइन, त्यो पुँजीपति जहाँको कालो हुन्छ भने जस्तै होइन, चाहे अमेरिकाको त्यो एलन मस्क होस् अथवा नेपालको कुनै एउटा भुरे टाकुरे पुँजीपति होस् होइन, उनीहरूको दिमाग एउटै चिजले चल्छ कि नि, कि यो हाम्रो बपौती हो जस्तो ठान्छन् कि। तर त्यसले गर्दा इम्प्याक्ट कसलाई पर्छ त भन्दा नि फेरि नि हो नाफा एकजनालाई घाटा सबैलाई भने जस्तो कि होइन, घाटा पऱ्यो भने सबैलाई पर्ने, मानव अस्तित्व सङ्कटमा पर्ने हामी सबैलाई पर्ने
जसले चाहिँ केही भूमिका खेलेको छैन त्यो पृथ्वी दोहोऱ्याउनु होइन, नेचर दोहोऱ्याउनुमा त उसले चाहिँ धेरै घाटा भोग्नु
हो नि। धेरै घाटा हामीले भन्यो, विस्थापित हामी हुनु पऱ्यो। अहिले संसारमा क्लाइमेट चेन्जले गर्दा दनादन अफ्रिकाको मान्छेहरू विस्थापित भइरहेछन् त, संसारका सबभन्दा गरिबतम मान्छेहरू विस्थापित भइरहेछन्, पानी पिउन नपाएर काकाकुलको अवस्था छ। अहिले इथियोपियाको लडाइँमा त धेरै पानी खान नपाएको लडाइँ पनि हो भन्छ त्यहाँ मान्छेहरू बिच के। यो छ। यो हामी अहिले क्राइटेरियाको कुरा गरिरहेको थियौँ, त्यहाँ चेन्ज इन बायोस्फियर भन्ने जुन आएको छ नि त्यसमा नि हामी छलफल गरौँ।
जस्तो अघि पनि मैले कुरा गरेँ, जस्तो यो जुन रूपमा लोप भएर जाने, जस्तो यहाँका बिरुवाको कुरा गरौँ, विभिन्न किसिमको जनावरको कुरा गरौँ, अथवा सूक्ष्म साना साना किसिमका चाहिँ जुन जीवहरू छन्, माइक्रो अर्ग्यानिजमहरू छन्, त्यो लोप भएर जाने स्थिति चाहिँ के छ, पहिलेको भन्दा 100 गुणाले चाहिँ बढेको छ, तीव्रता होइन, तीव्र रूपमा चाहिँ बढिरहेको छ।
तीव्रता।
जस्तो अब हामी अहिले कुनै जीवहरू चाहिँ हामीसँग पाइरहेका छौँ, यो थियो, यसको महत्त्व यो छ, अथवा चाहिँ यसले चाहिँ हाम्रो इकोसिस्टममा चाहिँ यो भूमिका खेलिरहेको थियो भनेर भनिरहेको हुन्छौँ। तर केही वर्ष पछाडि त्यो हामी यस्तो थियो रे भन्ने एउटा कथा मात्र हुन जान्छ।
डोडो भन्ने एउटा चरा छ नि होइन, म त्यो मरिससमा एउटा चरा छ नि त्यो, त्यस्तै अहिले त फोटोमा मात्रै जीवित छ त्यो चरा।
त्यही भएर अब जस्तो त्यसले खेलेको भूमिका अथवा त्यो किन आवश्यक थियो भन्ने कुरा त एउटा जुन रूपमा हाम्रो इकोसिस्टमलाई त त्यसले त ब्यालेन्स त फेल गराएर जाने भयो नि त है, असन्तुलित हुने भयो।
हो, असन्तुलित हुने भयो,
अनि असन्तुलन भइसकेपछि त विभिन्न समस्याहरू देखिन थाल्छ। अहिले त्यो हामीले भोगिरहेको अवस्था छ होइन। जस्तो अब नेपालकै सन्दर्भमा पनि कुरा गर्नुपर्दाखेरि एउटा त कतिपय त्यस्ता जनावरहरू हराएर हामीलाई समस्या भोग्दैछौँ, कतिपय चाहिँ के छ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिजो नभएको जीवाणु आज फेला परेको छ होइन। जस्तो अब हामी यो लामखुट्टे अथवा मच्छरको कुरा गर्ने हो भने पहिला औल लाग्ने भनेर हामी तराई र भित्री मधेसका उसलाई मात्र भन्थ्यौँ। अहिले 2000 मिटरको हाम्रो उचाइ छ जुन होइन, त्यहाँ जहाँ हिउँ पर्छ त्यो ठाउँमा अहिले चाहिँ के छ, लामखुट्टे पुगिसक्यो है, पुगिसक्यो।
पुगिसक्यो मच्छर।
त्यसै गरी विभिन्न किसिमको रोगको सङ्क्रमणको दरहरू पनि बढिरहेको छ। एउटा मान्छेलाई लगाउने रोग, त्यसै गरी बाली बिरुवालाई लाग्ने रोग, यसले गर्दाखेरि त के छ हाम्रो उत्पादनमा अथवा हाम्रो मानव जीवन अगाडि बढ्नको लागि नै समस्या बनाइरहेको छ। यो विषयमा पनि अब हामीले सोच्नु आवश्यक छ। अहिले वैज्ञानिकहरूले जसले चाहिँ साँच्चीकै है यो चाहिँ मैले मेरो अध्ययन यसका निम्ति भनेर जसले प्रतिबद्ध भएको छन् उहाँहरूले बोलिराख्नु भएको छ। कतिपयले जुन कुनै त्यस्तो कम्पनीहरूमा काम गरिराख्नु भएको छ भने मलाई त्यो चाहिएन, राजीनामा दिएका छन् उनीहरूले, होइन यो हुनु हुँदैन, यो गलत गरिराखेको छ भन्ने कुराहरू।
राजीनामा दिएको पनि छ कतिपय ठाउँमा।
किनकि ठुल्ठुला कम्पनीहरूले त्यस्ता तथ्यहरू लुकाउनको निम्ति चाहिँ अब विभिन्न सहयोग दिने, कतिपय मान्छेलाई चाहिँ मान्छे मारिदिने, गायब गर्ने लगायतका धेरै कुराहरू छन् उनीहरूको।
यसमा म एउटा यहीँ उहाँकै कुरामा एउटा तथ्याङ्क जोड्छु है। संसारमा अहिले जति पनि प्लान्ट्स एन्ड एनिमल्सहरू, वनस्पति र जीवजन्तुहरूको जो स्पिसिसहरू छन् होइन, प्रजातिहरू, त्यो 80 लाख प्रजाति छ अरे कि। अनि त्यो 80 लाख प्रजातिमध्ये 10 लाख प्रजातिहरू त लोप भइसक्यो अथवा लोपोन्मुख स्थितिमा छन् अरे कि अहिले। त्यो रफ्तार जुन प्रजाति लोप हुने रफ्तार छ त्यो पनि अघि उहाँले भने जस्तै 100 गुणा पहिलाको भन्दा, पहिला पनि वास्तवमा यो मास एक्सटिङ्सनहरू धेरैचोटि भएको छ संसारमा।
त्यो चाहिँ बढिरहेको
एकचोटि डाइनोसर एक्सटिङ्क्ट भयो, त्यो बेलामा पनि लगभग 80-90% एनिमल्सहरू अनि यो वनस्पतिहरू चाहिँ हराएर गएका पनि छन्, त्यस्ता 90% पनि थिए। तर त्यो जम्मै चाहिँ नेचुरल रिजनले गर्दा थियो। अनि त्यो जुन एक्सटिङ्सनको जुन मास विलोपनको जुन दर थियो, रफ्तार थियो, नेचुरल थियो, स्लो ग्रेजुअल्ली भइरहेको थियो। त्यो हाम्रो चाहिँ अहिले पुरा 100 गुणा तीव्र छ कि। भनेपछि अब यो मेटिनलाई त धेरै टाइम लाग्दैन।
यही दरमा रहिरह्यो भने मान्छेको एक्सटिङ्सन पनि धेरै छिटै आउला।
मान्छे पनि आफैमा कति ठुलो पावरफुल चिज हो र यो पनि एउटा पशु पन्छी हो, यसलाई पनि सर्टेन टेम्परेचर चाहिन्छ, सर्टेन पानी चाहिन्छ, सर्टेन हावा पानी चाहिन्छ, खाना चाहिन्छ यसलाई होइन, पोषक तत्त्वहरू चाहिन्छ। त्यो पाएन भने त मान्छे पनि कति महान भगवान् सगवान् त मान्छेले आफूले बनायो खास भन्ने नि होइन, मान्छे देउता त होइन खास। त्यही भएर मान्छेको पनि त्यस्तो हुनसक्छ।
चाहिँ अहिले हामी जुन क्लाइमेट चेन्जको रफ्तार छ नि, त्यही हिसाबले गयो भने मान्छेको एक्सटिङ्सन पनि छिटै नहोला भन्न सकिन्न होइन। कतिपय थाहा भएकाहरू चाहिँ एकदम एक्टिभिस्टहरू छन्, केटाहरू उनीहरू लाइफ टाइम यसो सिरियस भएर लागिरहेछन् होइन। कतिपय आम जनताहरूलाई चाहिँ त्यस्तो पनि हुन्छ है भन्ने कुरा थाहा छैन है। अनि हामी चाहिँ कसरी उनीहरूलाई जानकारी दिन सक्छौँ, अब यो क्लाइमेट चेन्जलाई चाहिँ कसरी रोक्न सक्छौँ, केही विकल्पहरू छ?
अब अघि नै मिडियाकै कुरा गरेँ हामीले। पहिला त सबभन्दा पहिला मान्छेलाई केही चेन्ज ल्याउन छ भने त पहिला त जानकारी चाहियो, पहिला त चेतना चाहियो होइन। चेतना नभइकन स्थिति एउटा छ भन्दैमा नि फेरि त्यसको बारेमा मान्छेले बुझ्दै बुझ्दैन भने त त्यसमा परिवर्तन ल्याउन सक्दैन। एउटा भेडा बाख्रा र मान्छेमा त्यही फरक हो नि त। बाख्रालाई थाहा हुँदैन, उसले त्यो हतियार चम्काएर लिएर आइरहेको हुन्छ, खुकुरी चम्काएर लिएर आइरहेको हुन्छ बलिदिन, त्यसले त त्यो देख्नेवाला छैन, देखे पनि ऊ त्यसबारे सचेत छैन यसले के गर्न सक्छ भन्ने सचेत चेतना छैन। त्यही भएर जब छप्काउँछ त्यही बेला पनि ऊ केही गर्न सक्दैन। अब मान्छेलाई आफूलाई छप्काउने कसैले खुकुरी लिएर आइरहेछ, अब पानी छम्किन थालिसक्यो, मनसाउन थाल्यो भनेपछि मान्छेले त बुझ्छ नि त फेरि। त्यही भएर मान्छे र भेडा बाख्रामा फरक त छ। सचेत हुन्छ भने त्यसले आफ्नो अब प्रोटेक्सनको कुनै एउटा उपाय मेजर त उसले अप्नाइहाल्छ। अब यहाँ कुरा के गरिएको भने मान्छेलाई भेडा बनाएर राख्न खोजिया हो कि खास भेडा बनाएर राख्ने। यो अब अस्ति पनि मैले एक ठाउँमा देखिरहेको थिएँ, हिन्दू धर्मले यो गर्छ त्यो गर्छ भनेर त्यो एकजना पूर्व नेताले चाहिँ लेखिरहेको थियो कि हाम्रो पञ्चतत्वको कुराहरू थियो हाम्रोमा, अब यो वातावरण के के पुँजीवादले के के लिएर आइदियो, यो साइन्टिस्ट पुँजीवाद पनि भन्दैन, पुँजीवाद भनेर गाली गर्न नि ऊ डराउँछ, यो विज्ञानले के के ल्यायो, यो सबै लफडा भयो यो वातावरणमा भनेर भन्छ कि। अब त्यसरी सम्भव छैन। वास्तवमा मान्छे पहिल्यै मान्छेले जङ्गल छोडेकै त्यही भएर उसमा वैज्ञानिक चेत आएकै उसले छोड्या हो होइन। त्यो हामीसँग यो समस्या छ भनेपछि यो समस्या पार गर्न यस्तो खालको हतियार बनाउनुपर्छ भन्ने थियो कि पहिला। उसले पहिला त उसको एउटा हतियार, अस्ति मैले यो गोर्डन चाइल्डको एउटा बुक पढिरहेको थिएँ, उसले सुरुको हतियार कस्तो थियो अरे मान्छेको ढुङ्गे युगको हतियार भन्दा नि युनिभर्सल ह्यान्ड एक्स भन्ने छ, त्यसैले काट्न पनि मिल्छ, त्यसैले हान्न पनि मिल्छ, त्यसैले खन्न पनि मिल्छ होइन, त्यस्तो खालको हतियार बनाएको थियो अरे कि सुरुको हतियार। अनि पछि जब उसका आवश्यकताहरू अलिक बढेर गयो, उसले त्यही अनुसारको हतियारहरूमा पनि विभिन्न अलग अलग कामको लागि अलग अलग दरातीहरू कोदालोहरू अलग अलग लिएर बनाएर आयो होइन। हो त्यस्तै भने जस्तो अब अहिलेको स्थितिमा पनि क्लाइमेट चेन्ज एकदम जटिल भइसक्यो। पुँजीपतिहरूले हाम्रो आँखामा पुरै त्यो पट्टी बाँधेर राखिरहेछन्, अनेक दिनदिनै एउटा नाटक देखाइरहेको हुन्छन्, राजनीतिको अरू अरू चिजहरूका नाटकहरू देखाइरहेका हुन्छन् होइन। अर्थतन्त्र ग्रोथ, अब आजै मात्र बजेट आउँदैछ नेपालमा, अब हाम्रो नेपालमा ग्रोथ ल्याउनुपर्छ, डबल डिजिट यति सिङ्गल डिजिटका कुराहरू होलान् होइन, अनेक सपनाहरू त बाँडिन्छ नि त। त्यो बाँड्दै गर्दाखेरि जुन मेजर यो मानव अस्तित्वलाई कसरी लिएर जाने होइन, यो अब हाम्रो नेतृत्व हामी सबै सारा जनताको मान्छेको नेतृत्व गर्नु पऱ्यो कि यो मामलामा। यता खालि पुँजीपतिहरूको नेतृत्व मात्रै गरिरहेको भयो होइन, अनि पुँजीपतिहरूलाई जेबाट फाइदा छ, जुन भ्रम अन्धविश्वासबाट फाइदा छ काहीँ त्यहीँ मात्रै प्रचार गरिरहेको स्थिति छ खालि। त्यसलाई रोक्नका लागि नै पहिला हामीले, मैले अलि अस्ति एउटा सोचिरहेको थिएँ, एउटा वर्ड के हुनसक्छ भन्दा कलेक्टिभ क्लास क्लाइमेट कन्सियसनेस।
यो भनेको चाहिँ
यो भनेको कलेक्टिभ हुनु पऱ्यो, क्लास पनि हुनु पऱ्यो, हाम्रो कन्सियसनेस, हाम्रो चेतना केमा आधारित हुनु पऱ्यो भने कलेक्टिभ हुनु पऱ्यो, एउटा वर्गीय हुनु पऱ्यो।
वर्गीय
डिस्ट्रोय गरेको पुँजीपतिहरूले हो, त्यसकारण हामी पुँजीपतिहरूबाट ठगिएकाहरू हामी सबै होइन, मानव जाति अरू जम्मै शोषित उत्पीडितहरू क्लासका हिसाबले पनि हामी सङ्गठित हुनु पऱ्यो, सचेत हुनु पऱ्यो। नम्बर थर्ड भनेको चाहिँ क्लाइमेटिकली पनि हामी सङ्गठित हुनु पऱ्यो। यो क्लाइमेट यो हुँदै होइन भनेर यो त कस्तो छ भन्दा त्यो पुँजीपतिलाई हामी सबै एउटै घरमा बसिरहेछौँ, अब माथि चाहिँ होइन अब यहाँ अझै दुई चारवटा चिम्नी हाल्यो भने झन् बढी उत्पादन हुन्छ, झन् बढी नाफा हुन्छ भनेर त्यसले नि त्यो चिम्नी बनाउनुको लागि माटो कहाँ खनेछ भने त्यही जगमुनि खनिरहेछ कि आफ्नै फ्याक्ट्री मुनि कि।
त्यो त जान्छ जान्छ, तर जाँदा जाँदा बहुसङ्ख्यक मान्छेहरू जो घरमा छन् नि त तिनीहरू सबै मर्छन् नि त। र हाम्रो चाहिँ त्यो क्लाइमेट कन्सियसनेस पनि चाहिन्छ हामीलाई, क्लास कन्सियसनेस पनि चाहिन्छ, र हाम्रो कन्सियसनेस कलेक्टिभ हुनुपर्छ। फेरि एक दुईजना मान्छे फेरि मोबाइलमा बसेर भिडियो गरेर होइन त्यो गरेर मात्रै पनि सम्भव छैन, त्यो प्रत्यक्ष देखिनु पनि पर्नेछ। यस्तो खालको चाहिन्छ जस्तो लाग्छ मलाई त।
अब यसमा सबै नै लाग्नु पर्यो। मुख्यतया यो हामीले बचाउने हो, हाम्रो लागि बचाउने हो भन्ने चाहियो, नत्र अब यो कसैको लागि बचाइदिउँला अथवा म चर्चा हुनलाई चाहिँ यो विषयमा बोलिदिउँला भन्ने कुरै छैन त्यहाँ। यो विषयमा हामीले बोल्न आवश्यक छ, यो विषयमा हामीले चाहिँ आवाज उठाउन आवश्यक छ। यो उठाएनौँ भने हामी सबै ध्वस्त हुन्छौँ है, हामी सबै समस्यामा पर्छौँ है भन्ने भावनाले नै अगाडि बढ्नु आवश्यक छ। जस्तो अब हामीले नेपालको पनि केही इन्सिडेन्ट्सहरू देख्यौँ नि त, जस्तो अब यो नक्कु खोलाको माथि त्यसको मुहानतिर त्यहाँ गिट्टी बालुवा लगायतको कुराहरू निकालिराखेको रहेछ। अनि त्यहाँका केही मान्छेहरूले विरोध गरे हाम्रो खेतबारीमा समस्या हुन्छ भनेर। यदि त्यो सबै मान्छेले गएर चाहिँ यो ठिक छैन है अथवा यस्तो जहाँ जहाँ गरेको छ यो ठिक छैन है भनेर सबैले बोलिदिएको भइदिए, विरोध गरिदिए भए त्यो कुरा रोकिन्थ्यो नि त।
यसमा एउटा सन्दर्भ है, त्यो दिलीप भन्ने एउटा थियो नि तराईमा हाम्रो एउटा भाइ जो इन्डियामा पढ्थ्यो, पछि यता आएर त्यो गिट्टी बालुवा किन निकालेको भनेर ऊ विरोध गर्न जाँदा गुन्डाहरूले गएर उसलाई माऱ्यो नि त होइन।
चुरे क्षेत्रमा।
वास्तवमा त्यो हाम्रो नेपालका केसमा भन्ने हो भने त यो क्लाइमेट सङ्घर्ष जुन छ नि, क्लाइमेटिकल लडाइँ जुन छ, वातावरण न्याय भनौँ एक हिसाबले भन्ने हो भने होइन, वातावरण न्यायका लागि लडेको त्यो शहीद हो जस्तो लाग्छ मलाई, पहिलो शहीद हो त्यो, वातावरणका लागि लड्दा लड्दै मारिएको कि गुन्डाहरू लगाए मार्दै ठेकदारहरूले, त्यो गिट्टी बालुवा लिने ठेकदारहरूले होइन, यो तथ्य पनि छ त्यसमा।
जस्तो अब नेपालकै कुरा गर्नुपर्दा नि चुरे क्षेत्र एकदम जोखिममा भन्छ। त्यहाँबाट जस्तो अब गिटी बालुवा लगायतका कुराहरू लग्ने भयो, जङ्गल फडानी गर्ने भयो। अब जस्तो अब अहिले के देखियो भन्दाखेरि चुरे क्षेत्रमा समस्या आए पछाडि जस्तो अब हाम्रो माथिल्लो पहाड उपत्यकामा पनि त्यसको असर पर्दो रहेछ। जस्तो अब भारत लगायत विभिन्न ठाउँबाट दूषित हावा आइरहेछ भने त्यो चुरेको जङ्गलले होइन त्यहाँको प्राकृतिक स्रोत साधनले चाहिँ के छ नेपालको माथिल्लो भूभागलाई होइन बचाउनको निम्ति त्यहाँका जङ्गलहरूले त्यसलाई सोसेर राख्ने भयो होइन। अनि तराईका लागि पनि के हुने भयो भन्दाखेरि त्यहाँ पानी जम्मा हुनको लागि चाहिँ त्यहाँबाट सोसिएर जाने भयो। तराईमा चाहिँ के छ पानीहरू प्रशस्त मात्रामा पाउनु चुरेको जङ्गल आवश्यक छ, त्यहाँ पानी सोसिनु पर्यो। त्यसै गरी तराईमा अब कतिपय चुरेबाट बोकेर गएका चाहिँ खोला नालाहरू छन्, उनीहरू चाहिँ के छ ठुलो बाढी लिने गरेर चुरे संरक्षण भएन भने तराई पनि गयो, हाम्रो पहाड पनि गयो, हिमाल पनि गयो। अब हामीले चाहिँ के छ यो तराईको मान्छेको लागि अथवा यो पहाडका मान्छेको लागि यो पहाडी या यो भनेर हामीले चाहिँ बस्ने सक्ने अवस्था नै छैन। यो विषयमा अब हामी सबै मिलेर सोच्नै पर्छ।
त्यही त, यो आइडेन्टिटी पोलिटिक्स त एउटा भ्रम मात्रै भयो क्या अबका हिसाबले। अबको सोच्ने हो भने त हिजो पनि मान्छे अलिक अगाडिबाट सोच्ने हो भने त मान्छे जब जङ्गलमा थियो त्यस बेलामा अरू मान्छेसँगै अरू स्पिसिसहरू पनि त थिए नि त, तर ती स्पिसिसहरू हारे, मतलब त्यो जटिल वातावरणसँग उनीहरू लड्न सकेन, उनीहरू मरेर गए, हामी मात्रै बाँच्यो नि। किनभने हामी हरेक चिजलाई स्ट्राटेजिकली सोचिरहेको हुन्थ्यौँ, कसरी भन्छ नि त्यो कोलाबोरेसन अथवा कोअपरेसन नै मानव जातिको सबभन्दा विशेषता हो अरू जातिभन्दा। त्यो कोलाबोरेसनले गर्दा नै मान्छे यहाँ सस्टेन भएर आएको भयो। हाम्रो कोलाबोरेसन कसले ब्रेक गरिरहेछ भन्दा अहिले आइडेन्टिटी पोलिटिक्सले कि, ए त तराईको म पहाडको, त नेप्टे थेप्चे होइन, त आँखा चिम्से म हो, म गोरो त कालो होइन, यसलाई हामी मान्छेलाई यसरी टुक्राइ पारिदिएको छ नि। मूल मुद्दा जुन छ नि वातावरणसँग लड्ने, त्यो त हामी हिजो पनि लड्या हो जङ्गलमा छँदा, ढुङ्गे युगमा पनि लड्यो, पछि पनि लड्दै लड्दै आयो होइन। तर अहिले आएर चाहिँ नि यो यत्रो ठुलो च्यालेन्ज हाम्रो अगाडि छ, तर त्यो च्यालेन्जका अगाडि नि हामीलाई नि विभिन्न टुक्रा पारेर राखिदिइरहेछ कि हामी त लड्न पाइरहेको छैनौँ कि। ए कोही धर्म संस्कारका कुराहरू होला नि, यहाँ होला त्यहाँ होला नि होइन, त्यसरी त्यो लडाइरहेको, टुटाइरहेको, टुक्राइरहेको यो काम भइरहेछ। तर मुख्य मुद्दा त के हो त फेरि पनि यो पोलिटिक्सलाई यो इकोनोमिक सिस्टम जो नाफा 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 भन्छ, प्रकृतिबाट खालि लिन्छ, प्रकृतिलाई केही दिन्न होइन। अनि त्यो गर्दाखेरि के भयो, प्रकृतिका विभिन्न अङ्ग अवयवहरू नष्ट हुँदै गए होइन। बायोडाइभर्सिटी पनि अब जस्तै मोनोकल्चर होइन, उहाँले बारम्बार भनिरहनुहुन्छ।
जस्तो मोनोकल्चर भनेको जस्तो अब हाम्रो कृषिमा एउटा बाली मात्र लगायौँ, मानौँ हामीले यस वर्ष पनि धान लगायौँ, अर्को वर्ष पनि धान लगायौँ, धानमा अरू बाली हामीले मिसाएका छैनौँ भने अब त्यहाँ माटोबाट उसलाई चाहिने कुरा भनौँ न, यो वर्ष पनि उसले त्यहाँको खर्च गर्ने कुरा एउटै थियो, अर्को वर्ष पनि खर्च गर्ने कुरा एउटै थियो, उसले त्यहाँ दिने कुरा केही छैन भनेपछि त त्यहाँ रित्तिँदै जाने भयो नि होइन। अब त्यसलाई चाहिँ के छ, अब हामीले अब एउटा दिने अर्को चाहिँ लिने किसिमको भयो भने त्यो ब्यालेन्समा आउने भयो, अर्को प्लान्टले चाहिँ त्यहाँबाट लिने होइन, खर्च एउटाले गर्यो अर्कोले बचत गरेको छ भने त्यो ब्यालेन्समा आउन सक्छ नि त।
एउटा प्लान्टले दिने
तर अब हामीले अहिले के भनिदियो भन्दाखेरि चाहिँ व्यावसायिक रूपमा खेती गर्नुपर्छ है, धेरै उत्पादन गर्नुपर्छ भने, तर कहिलेसम्म धेरै उत्पादन गर्ने त, कति खर्च गरेर हामीले उत्पादन गर्ने त, अथवा माटोको सीमा त छ।
हो त, त्यसको पनि सीमा त होला माटोको।
र त्यो हिसाबले चाहिँ के छ, एउटै बाली लगायौँ भने रोग पनि त्यो लाग्दै जान्छ। अनि त्यस पछाडि जस्तो यो वर्ष रोग लाग्यो भने त्यसका त्यहाँ बाँकी भइरहेको हुन्छन्, जीवाणुहरू बाँकी भइरहेको हुन्छ, अर्को वर्ष लाग्छ, फेरि अर्को वर्ष लाग्छ, पछि त हाम्रो उत्पादन जेरोमा जान सक्ने अवस्था नै आउँछ। तर हामीले अब अर्को वर्ष के गरिदिउँ त भन्दाखेरि चाहिँ त्यो रोग नलाग्ने बाली लगाइदिउँ होइन। अनि माटोबाट चाहिँ के छ, जस्तो अब यो धान भनौँ अथवा चाहिँ मकै भनौँ, गहुँ भनौँ, उनीहरूले चाहिँ नाइट्रोजन लिने मात्र काम गरिरहेको हुन्छ। त्यहीमा अब हामीले गेडागुडीहरू है, लेगुमिनस प्लान्टहरू भन्छ, जस्तो बोडीहरू भयो, त्यसै गरी चाहिँ भटमासहरू लगाइदियौँ भने त्यसले त हावामा भएको नाइट्रोजन माटोमा मिसाइदिन्छ होइन, माटोमा मिसाइदिन्छ। त्यसले गर्दाखेरि त हामीलाई त एउटा रोग नियन्त्रणको लागि पनि भयो, अर्को चाहिँ रिसाइक्लिङ भयो, माटोलाई चाहिँ के छ ब्यालेन्समा ल्याउने भयो।
रिसाइक्लिङ भयो नेचरको।
यो किसिमको चाहिँ अब खेतीहरू पनि हामीले चाहिँ प्रमोट गर्नु आवश्यक छ।
यसमा चाहिँ के भइदियो भन्दा नि, जस्तै अहिले पुँजीवाद आएपछि यो जुन चक्र छ नि होइन, रिसाइक्लिङको जुन प्रकृतिको चक्र छ त्यसलाई कसरी माच्दियो भने अब जम्मै हाम्रो तरकारी जति बल्खु आउँछ, जम्मै इन्डियातिरबाट आउँछ, कहाँ कहाँबाट आउँछ, त्यहाँको माटोलाई त्यहाँको पोषक तत्त्व नाइट्रोजन फस्फोरसहरू लिएर ती प्लान्ट्सहरू यहाँ लिएर आउँछ त्यसले। अनि यहाँ लिएर आएर त्यो फेरि जम्मै त्यही बल्खुमा, बल्खु किन गनाउँछ भन्दा यही कारणले गनाउँछ वास्तवमा। जताततै छ कि यो जलवायु परिवर्तन वास्तवमा भन्ने भने कि होइन, यो क्यापिटलिजमले जुन मान्छे र प्रकृतिको जुन दरार ल्याएको छ नि, फाटो ल्याएको छ नि है, कार्ल मार्क्सले यसलाई चाहिँ मेटाबोलिक रिफ्ट भन्नुभयो। त्यो मेटाबोलिक जुन फाटो आएको छ नि त्यो यहीँ छ। बल्खुमा जाने बेला त्यो तपाईँको नाक किन छोप्नुपर्छ? त्यो मेटाबोलिक रिफ्टले गर्दा छोप्नुपर्छ कि। आज हाम्रा ठाउँ ठाउँका जमिनहरूमा हामीले खेती गर्दा गर्दा नि ल अब त बाँझो यहाँ त केही लाग्दै लाग्दैन, अब हामीले थप कम्पोस्ट मल राख्नुपर्छ, रासायनिक कडाभन्दा कडा मल राख्नुपर्छ। किन? त्यही रिजेनेरेट हुन पाएन कि प्रकृतिले। के भयो, प्रकृतिका जम्मै त्यहाँको पोषक तत्त्व लिएर आएर काठमाडौँ आउँछ फलफुल तरकारी सबै यहाँ बिक्छ, त्यो फोहोर भएर बागमतीमा जान्छ, हामीले नाक थुन्नुपर्छ थापाथलीमा जाँदा बागमतीमा। अनि त्यो गाउँमा जाँदा त्यो पहिला खेती लगाइरहेको हो नि, त्यहाँको पोषक तत्त्व रिचार्ज हुने त के फिर्ता त केही भएन। नभएपछि के भयो त, अब त्यहाँ पनि अब झन् कडाभन्दा कडा रसायन राख्नुपर्ने भयो। त्यो कडा रसायन हाम्रै शरीरमा आउँछ फेरि खानाको माध्यमबाट, अरू केही चिज माध्यमबाट, त्यसले फेरि हामीलाई रोग लाग्छ। त्यही भएर खालि लिने। अब अहिले काठमाडौँमा पनि अर्को एउटा फेरि त्यो जियोलोजिकल प्रब्लम छ नि, यहाँ एकै ठाउँबाट पानी बढी थुत्ने कि
अब यो के छ भन्दाखेरि अहिले हामीले जमिनको पानी अब तानिराखेका हुन्छौँ, तल जमिनमा बोरिङ गरेर पानी तानिराखेका हुन्छौँ। जस्तो अब त्यहाँ जुन भूमिगत जल प्रवाह छ त्यसको लागि एउटा साइकल के हुन्छ भन्दाखेरि अब त्यहाँ जमिनमा माथिबाट पानी पनि तल जानु पर्यो, तलबाट हामीले निकालिरहेछौँ भने जस्तो अब कति लिटर निकाल्यौँ त होइन, कति लाख लिटर निकाल्यौँ त अथवा कति करोड हामीले निकाल्यौँ त, त्यो अनुसार माथिबाट गइराख्यो अथवा माथिबाट जाने बढी छ भने त त्यहाँ ब्यालेन्समा आउने भयो। तर अब हाम्रोमा के भइरहेछ भन्दाखेरि अहिले चाहिँ यो काठमाडौँ चाहिँ पहिला पुरै जम्मै खेतीपातीहरू हुने हरियाली हामीले चाहिँ देख्थ्यौँ होइन, केही सीमित ठाउँमा मात्र बस्तीहरू थिए र धेरै ठाउँमा चाहिँ के छ खेतहरू थियो, जुनबाट चाहिँ के छ आकाशमा अथवा बर्खामा परेको पानी चाहिँ तल जान्थ्यो अनि त्यसपछि जमिनमा तल गएर जम्मा हुन्थ्यो। हामीले निकाल्यो भने त्यो खासै असर पर्दैन। अहिले त ठुल्ठुला संरचनाहरू बनेका छन्, पुरै काठमाडौँ सहर त के छ
कङ्क्रिटको जङ्गल भयो।
कङ्क्रिटको जङ्गल अथवा कङ्क्रिटको सहर भनौँ हामी होइन, बाटो बनेको छ, पिच बाटो हेर्दाखेरि हामीलाई राम्रो लाग्छ, तर तल हाम्रो जमिनमा पानी चाहिँ रिचार्ज हुन पाएको छैन, जसले गर्दाखेरि झिक्ने मात्र भयो भने तल खाली ठाउँ भएपछि कुनै न कुनै बेला त्यो जमिनले थेक्न नसक्ने अवस्था आउँछ। कहिले कसो हामी देख्छौँ यो ठाउँ भाँसियो रे है काठमाडौँको भनेर सुनिरहेको अवस्था छ, तर पुरै सहर डुब्ने भनेर अहिले वैज्ञानिकहरूले चाहिँ के छ अब यही गतिमा पानी निकाल्दै जाने हो अथवा यही गतिमा चाहिँ के छ यहाँ ल्याएर बाहिरका चाहिँ हामीले अब घरहरू बनाउनलाई कङ्क्रिटदेखि लिएर धेरै कुराहरू यहाँ थुपारिराखेका छौँ, मान्छे यहीँ थुप्रिरहेका छौँ, यही हुने हो भने काठमाडौँ उपत्यका नै भाँसिन्छ है भनेर अहिले वैज्ञानिकहरूले प्रक्षेपण गरिरहेका छन्। अब यो विषयमा पनि हामीले सोच्न आवश्यक छ होइन। यहाँबाट
तर यसलाई पनि फेरि पनि हामीले नि पुँजीवादसँगै जोड्नु पऱ्यो कि। पुँजीवादले अब यसलाई कसरी जोड्न मिल्छ भने पुँजीवादको लागि के चाहिन्छ भने एक्युमुलेसन भन्छन् कार्ल मार्क्सले होइन। एक्युमुलेसन भनेको धन चाहिँ एक ठाउँमा थुपार्नुपर्छ कि पुँजीपतिलाई, एकचोटि धेरै मान्छेलाई चाहिँ जम्मा गर्नुपर्छ, ठुल्ठुला सहरहरूमा मान्छेलाई केन्द्रित गर्छ। गाउँका गरिबहरू जो एकदम सस्तो लेबर बन्न सक्ने स्थितिमा छन् नि त, तिनी लेबरहरूलाई तानेर एक ठाउँमा उसले जम्मा गर्छ।
यसरी ठुल्ठुलो सहरहरू जब उसले निर्माण गर्छ, त्यो पुँजीले निर्माण गर्छ वास्तवमा। त्यो निर्माण गर्दाखेरि त्यहाँ त धेरै पपुलेसन आउने, उसलाई म्यानेज गर्नको लागि एकदम व्यवस्थित सहरीकरण भयो भने त ठिक छ। तर अब हाम्रो नेपालमा चाहिँ त्यस्तो व्यवस्थित सहरीकरण पनि देखिन्न। अथवा पहिला टोनी हेगनले भने जस्तो ससाना सहरहरू बनाउनु न त, अथवा ससाना हाइड्रो पावर प्रोजेक्टहरू बनाउनु, ठुलो स्ट्रक्चरहरू बनाउनुतिर नजानु, नेपाल सानो छ भनेर उहाँले भन्नुभएको थियो नि त। अब त्यसरी त गएको छैन। त्यही भएर पुँजीवादसँगै जोडिन्छ कि जे पनि आउँछ नि, यो अहिले वातावरणसँग रिलेटेड जति पनि प्रब्लमहरू आउँछ नि, पुँजीवादमा आएर ट्याक्क ट्याक्क ठोकिन्छ कि त्यो छ। पहिला पहिला पनि धेरै सभ्यताहरू नष्ट भएको छन् होइन, ग्रिक सभ्यता नष्ट भयो, रोमन एम्पायरहरू नष्ट भयो, मान्छेले फलानु राजा दुष्ट थिए त्यही भएर नष्ट भयो होइन। यदि तपाईँ अलि त्यो डिटेल त्यसको साइन्टिफिक स्टडी गर्दै गर्दै जाने हो भने ग्रिक के भन्छ सभ्यता नष्ट हुनुको पछाडि चाहिँ नि पर्यावरणीय कारण नै छ, वातावरणीय कारण नै हो। त्यो मोहेन्जोदाडो हरप्पाको पनि त्यस्तै छ होइन।
जस्तो अहिले धेरै कुरा त पत्ता लगाउन सकेको छैन मोहनजोदरो र हडप्पाको, तर पनि अब त्यसमा वैज्ञानिक अध्ययन बिना अथवा चाहिँ जुन ब्यालेन्स छ, ब्यालेन्स बिग्रियो भने नाश हुने हो। जस्तो अहिले हामीले अब हाम्रो ठाउँहरूलाई पनि भनौँ न, जस्तो हिजोको 100 वर्ष अगाडि 50 वर्ष अगाडिको ठाउँ कस्तो थियो र अहिले 50 वर्ष 100 वर्ष पछाडि आउँदाखेरि के कस्तो भयो, के का कारणले भयो त भन्ने कुरा चाहिँ अध्ययन गर्नु आवश्यक छ। जस्तो अहिले डोजर आतङ्कले गर्दाखेरि भनौँ न, अहिले धेरै ठाउँमा बाढी आउने, पहिरो आउने, अनि त्यसले गर्दाखेरि ठुलो धनजनको क्षति पनि भइरहेको छ।
हाम्रो त्यही अहिले हो नि,
अनि अर्को हाम्रो प्रकृतिलाई पनि त्यसले नाश पुर्याइरहेको अवस्था छ।
हो।
अनि यो विषयमा पनि अब हामीले सोच्न अथवा यो विषयमा बोल्न चाहिँ ढिलो गर्नु हुँदैन, अहिले नै ढिलो भइसकेको अवस्था छ। जस्तो अब
कतिपय ठाउँमा त अहिले त्यो डाँडा डाँडामा पानीको समस्याहरू, पानी पिउने पानीको अभावले गर्दाखेरि मान्छेहरू बिस्तारै त्यो ठाउँ छोडिरहेका पनि छन् कि
जस्तो तराईतिरकै कुरा गर्ने हो भने पनि पहिला के अरे यति फिट खन्ने बित्तिकै पानी आउँथ्यो भन्ने कुरा छ, तर अहिले चाहिँ के छ, त्यो पानी चाहिँ यति गहिरो खनेको पानी आएन भन्ने समस्याहरू देखिराखेको छ।
हो नि।
किनकि रिचार्ज भएन, त्यहाँ भरिएन, तब पाएन। यो समस्या चाहिँ के रहेछ, के का कारणले गर्दाखेरि रहेछ भनेर चाहिँ हामीले चाहिँ बुझ्न आवश्यक छ। जस्तो अहिले हाम्रोमा के गरिदियो भन्दाखेरि सहरमा बसेपछि सब सेवा सुविधा पाइन्छ भन्यो, अब त्यहाँ सहरमा बस्नको कारणले गर्दाखेरि मानसिकदेखि लिएर अन्य स्वास्थ्य समस्याहरू हामी भोगिरहेको कुरा चाहिँ त्यति ख्याल गर्दैनौँ। तर गाउँमा बस्दाखेरि चाहिँ दुःख भयो भन्छौँ, तर गाउँमा त्यही सेवा सुविधाहरू हामीले राम्रो बनाइदिने होइन। सहरहरू पनि के छ, सानो सानो हाम्रो प्रकृतिले थेग्न सक्ने किसिमको चाहिँ सहरहरू बनाइदियो भने त हामीले त्यसमा सबै मान्छे काठमाडौँ थुप्रिनुभन्दा ठाउँ ठाउँमा बसेर हाम्रो प्रकृतिलाई पनि जोगाउन सक्छौँ, हाम्रो मानव स्वास्थ्यलाई पनि जोगाउन सक्छौँ। अब अहिले चाहिँ के गर्ने भयो भन्दाखेरि एक ठाउँमा ठुलो हाउसिङ कम्पनी खोल्यो, उसले चाहिँ त्यति धेरै यो फ्ल्याटहरू बेच्न पाएपछि उसलाई नाफा भयो, उसलाई चाहिँ त्यहाँ गाउँमै किन बस्नु पऱ्यो मान्छे भन्दा उसको निम्ति त त्यो कम्पनीको निम्ति ए यहाँ आएर किनिदियोस् है, बल्ल उसलाई नाफा हुन्छ।
त्यो डिसेन्ट्रलाइजेसन, जुन विकासको डिसेन्ट्रलाइजेसनको कुरा थियो, अब त्यसलाई सन्तुलित विकास पनि भनिन्छ कतिपय भाषामा होइन, अथवा विकासको विकेन्द्रीकरण भनेर भन्छ। अब गाउँ गाउँलाई पनि सहर जत्तिकै शक्तिशाली बनाउने भन्ने यो विचार नै समाजवादी विचार हो कि खास। पुँजीवादको एगेन्स्टमा मान्छेले किन सोचे त? त्यो कार्ल मार्क्सले मात्रै सोचेको त होइन नि त, त्यहाँ त सयौँ यस्ता थिङ्कर्सहरू छन् जसले सुरुदेखि नै होइन, फ्रान्सिस ब्याकन जसले चाहिँ साइन्सको स्टार्टिङ गरे, जहाँबाट बेलायतमा यो इन्डस्ट्रियल रेभोल्युसन आयो, जसको विचारले होइन, फ्रान्सिस ब्याकन आफैले भनेका छन् हामी प्रकृति को थोरै नियम बुझेर त्यो अनुसार आफूलाई अनुकूलित मात्रै गर्ने हो, यो प्रकृति हामीभन्दा धेरै शक्तिशाली छ। उनी पनि अब मान्छे धेरैले उनलाई अब पुँजीवादी पनि भन्लान्, अब कसैले चाहिँ विज्ञान मात्रै सोच्ने भन्लान्, होइन, उनले त्यो मानव र प्रकृति बिचको सम्बन्ध जुन छ नि, त्यो प्रकारको अविभाज्य सम्बन्ध, त्यो टुक्राउनै नसक्ने खालको सम्बन्ध, त्यसलाई उनीहरूले बुझेका छन्। त्यस्ता सयौँ थिङ्कर्सहरूले नै समाजवाद चाहिन्छ, गाउँ र सहर बिचको भेद हटाउनुपर्छ, सहरमा एकै ठाउँमा मान्छेलाई थुपारेर फोहोर पनि त्यहीँ बनाउने अनि सबै त्यहाँको वातावरण लुटपाट गर्ने एक हिसाबले भन्यो भने त्यहाँको वातावरण नष्ट पारिदिने, त्यो काम ठिक होइन। ठाउँ ठाउँमा गाउँ र सहर बिच भेद हटाउनुपर्छ भनेर त कम्युनिस्ट मेनिफेस्टोमै लेखाएको छ होइन, कम्युनिस्ट घोषणापत्रमै लेखा हो। त्यस कारण समाजवादको कुरा बाहेक अर्को विकल्प हुन सक्दैन।
समाजवादको विकल्पहरू हुन सक्दैन। यो क्लाइमेट चेन्जहरू जुन जति पनि प्रब्लम छन् त्यसको लागि चाहिँ हामीले समाजवादमै जानुपर्ने छ।
अर्को उपाय त छैन, पुँजीवादसँग त कुनै उपाय छैन।
अर्को
अब अहिले के ग्रिन के भनिरहेको छैन
ग्रिन क्यापिटलिजमको कुरा गर्छन् उनीहरू। जस्तो अब यो ग्रिन क्यापिटलिजमले मात्र थेग्ने कुरा छैन होइन। जस्तो उनीहरूले पुँजीवाद त के छ, नाफामा केन्द्रित छ। अब केही कुरा घटाउने, केही कुरा उसले जस्तो अब आफ्नो उत्पादन गरिरहेको अथवा आफ्नो नाफा घटाउन चाहन्छ, त्यो पनि चाहँदैन। अब कम नाफा घटाउने हो भने त त्यो पुँजीवादी व्यवस्था नै हुँदैन, नाफै नहुने व्यवस्था त पुँजीवादी व्यवस्था हुन सक्दैन नि त। त्यस कारणले गर्दाखेरि ग्रिन क्यापिटलिजमको कुरा गरौँ अथवा जस्तो अहिले हामी चाहिँ के छ रिन्युएबल इनर्जीको कुराहरू गर्छौँ, त्यसले मात्र खान्नेवाला छैन। अघि भने नि मैले टाल्ने काम त होला, तर त्यसले थेग्न सक्ने स्थिति छैन। अनि जस्तो अब यहाँ चाहिँ के छ नाफामा केन्द्रित भयो, अनि नाफा नाफा वृद्धि वृद्धि भन्दा भन्दा त्यो चाहिँ के छ हाम्रो प्रकृतिलाई अहिलेको यो स्थितिमा ल्याएको भयो। त्यही भएर हामी जस्तो समाजवादी व्यवस्थामा गयौँ भने के छ हामी जस्तो सामूहिक उत्पादन भनेर भन्छौँ होइन। जस्तो अब हामी चाहिँ के छ अब किन उत्पादन गर्ने, कति उत्पादन गर्ने भन्ने कुराहरूको निर्धारण चाहिँ जस्तो वैज्ञानिकहरू भए त्यहाँका समुदायहरूले गर्ने भए। अब हामीलाई अहिले कतिपय हामी केही कुराहरू हेऱ्यौँ भने यो कुरा साँच्चीकै हामीलाई आवश्यक होला त होइन, कति लग्जरियस कुराहरू उ गऱ्यौँ भने यो नभए भने हामी के साँच्चीकै मर्ने होला त, हामी बाँच्न नसक्ने हो र भन्ने सोच्दाखेरि त्यो त होइन।
हो त।
तर हामीले भनौँ न खानेकुरा पाएनौँ होइन, आधारभूत आवश्यकताहरू चाहिँ चाहिन्छ। समाजवादमा के हुन्छ भन्दाखेरि आधारभूत आवश्यकताहरू चाहिँ यति आवश्यक छ है भनेर त्यो पुरा गर्नै पर्छ होइन। यो मान्छेलाई आवश्यक छ भनेर त्यो कुराहरू चाहिँ उत्पादन हुनु, यो कुरा अनावश्यक छ भनिसकेपछि अथवा यसले चाहिँ हामीलाई हानि मात्र पुर्याउँछ भनेपछि त्यो कुरा उसले त्यो कुरा उत्पादन गर्न लाग्दैन। किनकि अहिले त के छ त्यो कुरा हामीलाई आवश्यक होस् या नहोस् प्रचार गर्यो, यो कुरा किनिदियो भने अथवा यो कुरा खाइदियो भने त त ठुलो मान्छे ओहो क्या राम्रो यार भनेर भनिसकेपछि त के हुने भयो भन्दाखेरि मान्छे चाहिँ आहा भन्ने भयो, किन्ने भयो, किन्न उत्साहित हुने भयो, त्यो
दुई चारवटा मोडल राखेर विज्ञापन गरिदिएपछि होइन,
विज्ञापन गर्ने भयो, नाफामा केन्द्रित भयो। त्यसले गर्दाखेरि हाम्रो वातावरणलाई क्षति मात्र
एकदम नयाँ नयाँ पुँजीवादले आफूलाई सस्टेन गर्नको लागि नि यो वास्तवमा साह्रै स्मार्ट छ यो मामलामा चाहिँ पुँजीवाद। नयाँ नयाँ डिजायर क्रिएट गर्ने अनि त्यो डिजायरलाई सेटिस्फाई गर्नको लागि नयाँ कमोडिटी उसले माल तयार पार्छ, त्यो माल बिकाउनको लागि उसले अनेक झिलिमिली विज्ञापन गर्छ। एक त विज्ञापनमै अरबौँ पैसा खर्च हुन्छ प्रत्येक वर्ष संसारभरि, त्यो होर्डिङ बोर्डहरू भयो, यो दुनियाँदारी यस्ता यस्ती भयो होइन। अब समाजवाद भएपछि त समाजवादमा यस्तो यो विज्ञापनका कुराहरू बन्द भनेर हामीले सरकारले नीति एक हिसाबले भन्यो नि सरकार कस्तो हुन्छ भन्दा नि त्यो सरकार कस्तो हुनुपर्छ भनौँ न, अब यस्तो हुन्छ भनेर त्यो भन्नुभन्दा पनि
त्यसो
हुन आवश्यक छ।
यस्तो यस्तो हुनुपर्छ भन्दा त्यो सरकार कस्तो हुनु पऱ्यो भन्दा त्यसले आवश्यकतालाई ध्यान दिनु पऱ्यो कि यो यो चिज मेरा जनतालाई आवश्यकता छैन अथवा ह्युमन उसलाई चाहिँ लाइफलाई चाहिँ यो आवश्यक छैन भनेपछि त्यस्ता लग्जरी गुडहरू किन बनाउनु, बिहानै गरिदिउँ न। जस्तै अहिले अब यिनीहरूको एउटा सानो तर्क हेर्ने हो भने चाहिँ चुरोट किन तपाईँले प्रतिबन्ध लगाउनु न भन्दाखेरि चुरोटमै सबभन्दा बढी चाहिँ कर आउँछ, राजस्व आउँछ भनेर कि मन्त्रीले, नेपालकै मन्त्रीले।
कर आउँछ।
त्यो भनेको त त्यसो भए त्यो पैसा के गर्नुहुन्छ त्यत्रो राजस्व, यहाँ यत्रो मान्छेहरू बिरामी भइरहेछ, क्यान्सर भयो, यो भयो त्यो भयो होइन, हामीले फेरि जनचेतनाका लागि भनेर त्यो पैसा खर्च गरिरहेछौँ। त्यो पैसा कहाँ गर्छ? मिडियामा जान्छ, चुरोट खानु हानिकारक छ भनिदिन्छ होइन।
पुँजीवादले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ पहिला रोग लगाउने, पछि त्यसमा सहयोग गर्ने, उपचार अथवा जनचेतना भनेर भन्ने हो। समाजवादमा चाहिँ होइन, जुन कुराले गर्दाखेरि समस्या गरेको छ त्यही रोकिदिने,
रोकथाम नै त्यो भन्छ, के भन्छ, care better than cure,
prevention is better than care भनेर भन्छ।
better than care, यो कुरा
जस्तो अब हामीले चाहिँ चुरोटै उत्पादन गर्दैनौँ भने चुरोटले लाग्ने जुन क्यान्सर छ अथवा अन्य प्राणघातक रोगहरू छ त्यो त लाग्नै पाएन त, त्यहाँ नाफा घाटाको कुरा भएन। अब अहिले चाहिँ के छ नाफाको कुरा भयो, पुँजीपतिको नाफाको कुरा भयो, सरकारको पनि के छ नाफाको कुरा भयो, त्यो उसले कर बढी पाउँछ भनेको। अब समाजवादमा चाहिँ के त्यो आवश्यकै छैन, त्यो उत्पादन नगरौँ, सक्यो।
जस्तै पुँजीवाद नभएको भए चाहिँ होइन हाम्रो चाहिँ यो क्लाइमेट चेन्जहरू जुन जुन समस्याहरू छन् त्यो चाहिँ हुने थिएन। त्यो समाजवादमा यिनीहरू हुँदैन।
अब किनकि त्यहाँ नाफामा केन्द्रित र अनि यता चाहिँ के छ सामूहिक भावनाका साथ अनि आवश्यक कुरा मात्र उत्पादन गर्ने भएपछि के छ अहिले त के छ हाम्रो आवश्यकता पुरा हुने भन्दा नि के छ त्योभन्दा बढी कुरा उत्पादन गर्दाखेरि नै समस्या भएको नै हो। समाजवादमा अब आवश्यकभन्दा बढी कुराहरू उत्पादन नगर्ने भयो, अनि त्यो भएपछि के छ जुन कुरा आवश्यक छ त्यति उत्पादन गरिसके पछाडि अब थेग्न सक्ने भयो भनौँ न। थेग्न सक्ने भन्नुको नै जलवायु परिवर्तन नहुने हो अथवा हामीले समस्या नभोग्ने हो।
र यति भन्दा भन्दै पनि ल भोलि ल 2-4 वर्षमा अथवा 10-12 वर्षमा संसारभरका मान्छेहरू सङ्घर्ष गरेर समाजवादलाई ल्याइहाल्लान्, अब मानव यो पुँजीवादलाई हटाउलान् होइन। हटायो भने पनि अब हामीसँग यी सबै च्यालेन्जेसहरू चाहिँ हुन्छ नै, फेरि पनि च्यालेन्जहरू छ।
च्यालेन्जहरू छ
जस्तै अहिले 2050सम्ममा नै टेम्परेचर राइज चाहिँ त्यो प्री क्यापिटलिस्ट के अरे प्री इन्डस्ट्रियल पिरियडभन्दा 2 डिग्री बढ्ने भनेर भनिसकेका छन्। त्यो 2 डिग्री बढ्दा बित्तिकै यहाँ विभिन्न जैविक चक्रहरू फेरि अब बिथोलिन्छन्, बिग्रिन्छन्, एकैचोटि घटाउन सकिँदैन।
बिग्रिसक्छ। अब एकैचोटि हामीले घटाउन सक्दैनौँ। जसो अब समाजवाद भनेर घोषणा गरिदियो होइन, अब त्यो समाजवाद पनि के छ त्यो रूपमा चाहिँ बलियो भइसकेको हुँदैन। मान्छेको चेतनाको कुराहरू हुन्छ होइन, मान्छेको चेतना स्तर त्यतिसम्म पुगेको छ कि छैन भन्ने कुराहरू हुन्छ। अनि जुन प्राकृतिक रूपमा चलिरहेका चक्रहरू बिग्रिएको छ भने त एकैचोटि हामीले त्यसलाई मेन्टेन गर्न त सक्दैन। तर समाजवाद भइसकेपछि के छ त्यो विषयमा सोध्छ, त्यो विषयमा चाहिँ अगाडि बढ्छ।
अर्गनाइज वेले अगाडि बढ्छ कि। अब अहिले कसैले मान्छेहरूले कुराहरू गर्लान् होइन, ल होइन यो समाजवाद चाहिन्छ, यो गर्लान् त्यो गर्लान्, केही साइन्टिस्टहरू मिलेर काम गर्लान् अथवा कोही अभियन्ताहरू मिलेर यसमा सङ्घर्ष गर्लान्, त्यो दुई चारजनाले मात्रै यो केयर गर्न सक्ने स्थिति चाहिँ होइन, किनभने यो समस्या नै सिस्टमले क्रिएट गरेको समस्या। जस्तो पुँजीवादको स्टार्टिङमादेखि नै वास्तवमा तपाईँलाई याद छ छैन होइन प्रकाश, मलाई यसो ख्याल गर्छु कि कहिलेकाहीँ कि मार्क्सले चाहिँ समाजवादको कुरा गर्नुभयो, त्यस बेलाको जतिपय अब राम्रा भले मानुसहरू भनौँ न होइन, राम्रो सोच भएका, ल समाजलाई राम्रो गर्नुपर्छ, ल यस्तो उच निच भयो, व्यथिति भयो, विकृति भयो, एउटा एकदम धनी भएको हुने, एउटा गरिब झन् यसरी रक्षणमा आएर बस्नुपर्ने होइन, सुकुम्बासी अथवा यो झुपडपट्टिहरूमा आएर बस्नुपर्ने, यो त अत्यन्तै यो अति भयो भनेर एउटा नैतिक मापदण्डले कि होइन, एउटा सदाचारी सोचले चाहिँ समाजवादका कुराहरू गरिरहेको थिए कतिपय मान्छेहरू। त्यस बेलामा चाहिँ ल काल्पनिक समाजवादीहरू थिए, त्यो सिद्धान्तलाई चाहिँ मार्क्सले चाहिँ वैज्ञानिक समाजवादमा बदल्नु भयो भनेर हामी जेनरली चाहिँ यस्तो भन्ने चलन छ खास यो। तर कहिलेकाहीँ यसो बुझी ल्याउँदाखेरि यसो हेर्नुभयो भने नि के पनि बुझिन्छ भने नि त्यस बेलाका जतिपय साइन्टिस्टहरूका राइटिङ्सहरू अहिले हामीसँग बिस्तारै आउँदैछ कि केही बुद्धिजीवीहरूले त्यसमा प्रयास गरेर अलि अस्ति मात्रै पनि मैले मन्थली रिभ्यूमा त्यो जस्टस
जस्टिस भन लिबिक
लिबिक, जस्टस भन लिबिकको त्यो बुकको केही अंशहरू चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गरिरहेको रहेछ कि। अनि तिनको त्यो पढ्दाखेरि चाहिँ के लाग्यो भने not only the social thinkers but also the natural thinkers के, जस्तो केमिस्टहरू भयो त्यस बेलाको, यो माटोविदहरू भए, यस्ता थुप्रै वैज्ञानिकहरूले पनि नि पुँजीवाद चाहिँ प्रकृतिको लागि ठिक छैन है भनेर लेखिरहेको रहेछन् कि त्यस बेलै लेखिरहेको रहेछन्, मार्क्सै पालामा पनि लेखिरहेको रहेछन्। त्यही भएर मार्क्सले के भन्नुभयो भने प्रकृतिको स्टडी र मान्छे ह्युमन सोसाइटीको स्टडी अलग गराउनै सकिँदैन, यो एउटै हो, कसैले एउटै भन्छ भने त्यो झुटो भनेर नि उहाँले भनिरहनु भएको थियो। अब यो कुरा लुकिरहेको थियो, तर आजभोलिका रिसर्चरहरूले यो कुरा बाहिर ल्याइरहेछन् कि नि मान्छेलाई मार्क्सले चाहिँ कहिले प्रकृतिबाट टाढा राखेर हेर्नु भएन। हो त्यसै त्यो पुँजीवादलाई पनि हामीले चाहिँ नि अलग्गै होइन, यो एउटा धेरै नाफा दिने उस हो, यसले धेरै मान्छेलाई गरिबीबाट निकाल्छ, गरिबीबाट त निकाल्यो भोलि पृथ्वी रहेन भने कहाँ जान्छु त्यो, फेरि निकाल्ने पनि होइन, त्यो त बाचा अब 300-400 वर्षदेखि यो पुँजीवादीहरूले बाचा दिँदै आएछन् अहिलेसम्म, त्यो मुक्त गराए नि होइन। बरु कतिपय समाजवादी अभ्यासहरू भए देशहरूमा होइन, जस्तै चिन लगायत देशहरूमा उनीहरूले आफ्नो जनतालाई एकैचोटि एकमुष्ट होइन कति 10 करोड मान्छेहरूलाई 10 वर्षमा उनीहरूले गरिबीबाट उनीहरूले बाहिर निकाले होइन, त्यस्तो पनि भएको छ।
गरिब
बरु कलेक्टिभ एफर्टले त्यसरी गरिरहेछ। पुँजीवादको त्यो बाचा त बाचा नै भइरहेछ नि अहिलेसम्म।
त्यो कुरा प्रचार गरेन भने त उनीहरूको धेरै कुरा नाफा लगायत धेरै कुराहरूमा चाहिँ असर गर्छ, मान्छेहरूमा विरोध पैदा भइहाल्छ होइन। रोजगारी दिन्छौँ अथवा यसो गर्छौँ, मान्छेहरू चाहिँ तपाईँहरू सबै आफै धनी बन्ने है, आफै कमाउन सक्नुहुन्छ है, उद्यमी बन्ने, कसरी धनी बन्ने भनेर अहिले विभिन्न किसिमका चाहिँ कसरी पैसा बनाउने भनेर लगायतका
उद्यमी बन्ने, एन्टरप्रेनरसिप, बच्चैबाट सपना देखाइरहेको हुन्छ नि, खालि आफ्नो पेटसँग मतलब छ नि, त्यो प्रकृतिसँग यहाँ के हुन्छ त्यो ठुलो ग्रेटर सिनारियो हुन्छ नि, जो उत्पादनको पुँजीवादी उत्पादन प्रणालीको त्यो सिन हेर्दैन कि उसले देख्दैन।
कुराहरू।
यो खालि जस्तो हामी देउताले के गर्छ कसो गर्छ अरूसँग सरोकार हुन्न क्या, हाम्रो सरोकार के मात्रै हुन्छ नि, मैले दिएँ भने मैले के पाउँछु त्यहाँ मात्रै छ नि त। मान्छेलाई सीमित आफ्नो आकाङ्क्षाहरूमा मात्रै के गरिदिन्छ भने त नि कुण्ठित पारिदिन्छ कि त्यसले। पुँजीवादले।
भनेपछि अबको विकल्प चाहिँ हामी कलेक्टिभली वर्गीय हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ।
मलाई त त्यो लाग्छ है।
अब त्यसरी बढेन भने त जस्तो अब जुन बेलामा हामी जङ्गली अवस्थामा थियौँ त्यहाँ एकदमै खतरनाक जङ्गली जनावरहरू थिए, अनि बेला बेलामा विभिन्न किसिमको मौसमको सामना गर्नु पर्थ्यो। अहिले जस्तो राम्रो घर राम्रो प्रविधि भन्ने त थिएन, उनीहरू त कहीँ रुखमुनि बस्नु पर्ला, कहीँ ओडारमुनि बस्नु पर्ला। त्यो बेला नि के छ मान्छे कसरी बचेर अहिलेसम्म आइपुग्यो त भन्दाखेरि उनीहरू समूहमा बसे, जे कुरा भेट्थे त्यो कुरा चाहिँ के छ बाँडेर खाए, बराबर रूपमा चाहिँ के छ आफ्नो आवश्यकताको रूपमा उनीहरूले खाए। त्यसरी अहिलेको मानव समुदाय यहाँसम्म आएको। अहिले फेरि यो मानव समुदाय र हाम्रो पृथ्वी नष्ट हुँदैछ भने त फेरि त्यो कुरालाई त हामीले कार्यान्वयन गर्नै पर्छ। सामूहिक रूपमा हामी चाहिँ के छ एक ठाउँमा बसेर अनि एक अर्काका चाहिँ आवश्यकताहरू पुरा गरेर त्यो अनुसार हामी अगाडि बढ्नु नै पर्छ। त्यो भनेको अब हामी व्यवस्थाका हिसाबले जानु पर्दाखेरि समाजवाद हो, होइन? बाहिर अब हामी जुनसुकै नाम दिउँ, जेसुकै भनौँ, तर अहिलेको चाहिँ के छ जुन कार्ल मार्क्सले उ गर्नुभएको वैज्ञानिक समाजवादको अवधारणाभित्र नै छिर्ने हो, हामी त्यही अनुसार नै अगाडि बढ्ने हो। त्यही भएर अब यो कुराको चाहिँ समाजवाद बाहेकको विकल्प छैन भन्नुको कारण यो जस्तो लाग्छ।
यसमा म एउटा कुरा जाँदा चाहिँ थपिहाल्छु है त। यो समाजवाद के हो भनेर कसैले केही भन्छ भने समाजवाद त होइन, यो त मोरल थिङ्किङ हो। एकदम राम्रो सन्त हुनुहुन्थ्यो, महर्षि हुनुहुन्थ्यो कार्ल मार्क्स। त्यसकारण उहाँले धेरै मान्छेहरूको सुख सुविधाका लागि होइन, भलाइका लागि उहाँको मनबाट एकदम चिन्तन एउटा आयो, ल सबै मान्छेहरू समान हुने त्यस्तो खालको समाज बनाउनु पर्छ भनेर उहाँ समाजवादको कुरा गर्नुभयो। तर यो पाँचवटा औँला कहाँ समान हुन्छन् र? अनि यो त मोरल थिङ्किङ हो। सबै मोरल थिङ्किङ हुँदैमा नि त्यसो सबै मान्छेले मोरल्ली सोच्छन् त्यसै हुन्छ भन्ने त छैन। समाज त एकदम क्रूर छ, यो समाज त यसरी नै चल्छ। कसै मान्छेले होइन यो काला गोरा सबै समान हुन् भन्दैमा कि अमेरिकाबाट समान भन्न थालेको अब 400-500 कति वर्ष भइसक्यो, के समानता असमानता के अरे असमानता हट्या छ त? हट्या छैन नि त। त्यही भएर यो मोरल थिङ्किङ मात्रै हो, यो कुनै ऱ्यासनल थिङ्किङ होइन, यो कुनै तर्कसङ्गत थिङ्किङ होइन भनेर जतिले भन्छन् नि, उहाँले भन्न खोज्नुभएको कुरा पनि त्यही हो। मैले यसमा अलिक जोडेर के भन्छु भन्दा नि, अब मानव जातिका लागि समाजवाद अब एउटा नेसेसिटी भइसक्यो। समाजवाद अब हाम्रो नि चोइस होइन, अब यो नेसेसिटी हो। यसरी बुझ्नु पऱ्यो कि हिजोसम्म हामीले के भन्थ्यौँ भने समाजवाद भनेको गए पनि हुन्छ, नत्र पुँजीवादले हाम्रो काम गरिदिन्छ भने त ठिक छ त। एमाले नेपालमा त्यही भन्यो नि त होइन, अस्ति एमालेको एउटा पूर्व मन्त्रीले पनि भने धनी भएपछि सभ्य भइन्छ भन्थ्यो कि त्यसले, ठुलै जानकार भए जस्तो, ठुलै महाराज भए जस्तो कि त्यो गुरु महाराज भए जस्तो। धनी भएपछि सभ्य हुने भए अमेरिकाले यत्रो दुनियाँ लुट्दै हिँड्थ्यो, त्यसले आक्रमण गर्दै हिँड्थ्यो। अमेरिकामा त म समाजवाद देख्छु अरे कि कहाँको एमाले, म छक्क पर्छु कि कस्तो मान्छे हुन्छ एमाले पनि कि। कम्युनिस्ट अब फेरि रातो झन्डा पछाडि बसेर हिँड्छ फेरि, यस्ता छन् नि त यहाँ त फटाहरू। अमेरिकामा समाजवाद देख्छु म त, धनी भएपछि सबै भइन्छ अरे। जङ्गलमा गएर हेर्नु, कतिपय आदिवासीहरूले वन मास्दैनन्। अघि उहाँले उदाहरण दिइरहनु भएको थियो नि, राउटेहरूले त प्रकृतिको ब्यालेन्स बिगारेर त्यो शिकार गर्न जान्न उनीहरू होइन। अमेजनका कतिपय त्यो जाति जनजातिहरू आदिवासीहरू छन्, उनीहरूले प्रकृतिबाट जति लिन्छन् त्यति दिन्छन् त्यो प्रकृतिलाई, अनि त्यसलाई रिजेनेरेट हुन दिन्छन्, अझै रिसाइकल हुन दिन्छन्।
आदिवासीहरू।
एउटा जङ्गलमा उनीहरू केही समय बस्छन् भने पछि उनीहरू जङ्गल फेर्छन्। तिनीहरू प्रकृतिभन्दा आफूलाई अलग ठान्दैनन् कि तिनीहरूले। पुँजीवादले के गरिदियो भन्दा पुँजीवादी अमेरिकाकै सत्ताधारीहरू भनौँ न, साम्राज्यवादीहरू, यिनीहरूले आफूलाई पुरै यो प्रकृतिको मालिक ठान्छन् कि। समाजवादी विचारले के भन्छ, हामी मालिक होइन, हामी माली हो। यो त कार्ल मार्क्सले भन्नुभएको छ, हामी प्रकृतिका मालिक होइन, हामी प्रकृतिका माली हौँ, हामी नै प्रकृति हौँ, यो प्रकृतिसँग हामी अभिन्न छौँ। जुन दिन हामीले आफ्नो यो प्रकृतिलाई मास्छौँ, त्यो आफ्नो क्लाइमेटलाई मास्छौँ, हामीले वातावरणलाई मास्छौँ, त्यो दिन हामी पनि नष्ट हुन्छौँ। भनेपछि प्रकृतिसँगको हाम्रो लिङ्केज भनेको it is not a choice, it is necessity. त्यसकारण समाजवाद हाम्रो नेसेसिटी हो। अब समाजवाद हाम्रो लागि चोइस रहेन अब। र पुँजीवादलाई हटाउनु नष्ट गर्नु पनि नि अब हाम्रो लागि नेसेसिटी हो। पुँजीवादलाई हटाऊँ कि नहटाऊँ भन्ने क्वेसनै होइन, अब यो कुनै चोइसको विषय होइन कि। यो हो खास कुरा, यो हो खास हाम्रो बुझ्नुपर्ने, सबै मान्छेले बुझ्नुपर्ने यही हो। बुझेन भने कि त मर कि त क्रान्ति गर भनेर भन्थ्यो नि, कि त मर कि त क्रान्ति गर।
हस् त, आजको कार्यक्रम यही बिन्दुमा आज हामी टुङ्ग्याउँछौँ। हस् त, यतिन्जेलसम्म हाम्रो नेक्स्ट एङ्गलको कुरा अर्कै छ कार्यक्रमको यो एपिसोड हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो इन्स्टाग्राम पेज, फेसबुक पेज र टिकटक लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न, यस्तै नयाँ नयाँ कार्यक्रमहरू हेर्न चाहिँ युट्युबको बेल आइकन थिचिदिनु हुन पनि धेरै अनुरोध गर्दछु।